हस् दाइ।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्विताय नागननाय सुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आरूढा श्वेतहंसे भ्रमति च गगने दक्षिणे चाक्षसूत्रं वामे हस्ते च दिव्याम्बरकनकमयं पुस्तकं ज्ञानगम्या सा वीणा वादयन्तीं स्वकरकरजपै शास्त्रविज्ञानशब्दै गृह्णन्ति दिव्यरूपा करकमलधरा भारती सुप्रसन्ना। सर्वमाङ्गल्ये माङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। नमस्कार। नमस्कार। तन्त्र चर्चा परिवारले नियमित आयोजना गरिरहेको तन्त्र चर्चा परिश्रृङ्खलाको पाँचौं भागमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्दीप सापकोटा। तन्त्र चर्चा परिवार विगत केही समयदेखि नेपालमा उद्भव भएका र नेपाली समाजमा प्रचलनमा रहेका तन्त्रका विभिन्न पाटाहरूको चर्चा परिचर्चा गर्ने एउटा सामूहिक परिवार हो। यस प्रकार सञ्चालित भएका अन्तर्क्रियालाई हामीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेर आम जनमानसमा पूर्वीय वाङ्मय र प्राच्य विद्याको बारेमा ज्ञान प्रसारण गर्ने गरेका छौँ। यसै सिलसिलामा आज तन्त्र चर्चा परिवारले नेपाल मण्डलको शाक्त तन्त्र परम्पराको चर्चाका लागि एक विद्वानलाई आमन्त्रण गरेको छ। उहाँ हुनुहुन्छ संस्कृतिविद आभास धरानन्द राजोपाध्यायज्यू। पहिला मैले उहाँलाई निमन्त्रणा गर्नुभन्दा अगाडि कार्यक्रमलाई औपचारिक दिशातर्फ मोड्छु र यसै सिलसिलामा कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका आदरणीय उपप्राध्यापक हाम्रा तन्त्र चर्चा परिवारका हाम्रा चाहिँ सहकर्मी आदरणीय उपप्राध्यापक डाक्टर माधव प्रसाद लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु। माधव सर, मैले हजुरलाई सभापतित्व ग्रहण गरिदिनु हुनको लागि निवेदन गरेँ।
हस्, धन्यवाद।
त्यस्तै हाम्रो माधव डाक साहब चाहिँ तन्त्राचार्य हुनुहुन्छ। उहाँले तन्त्रसँग सम्बन्धित रहेका विभिन्न पुस्तकहरू प्रकाशन गर्नुभएको छ, विभिन्न पुस्तकहरूको सम्पादन गर्नुभएको छ र विगत लामो वर्षदेखि उहाँले तन्त्र क्षेत्रलाई आफूले सकेको योगदान चाहिँ अर्पण गरिराख्नु भएको छ। र अब हाम्रा प्रवचनकर्ताको परिचय, संक्षिप्त परिचयमा म जान्छु। हाम्रो आजको प्रवचनकर्ता मैले अघि पनि भनिसकेको छु, संस्कृतिविद आवास धरानन्द राजोपाध्यायज्यू। उहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 22 चिकमुङ्गलमा जन्मिनु भएको छ। उहाँले लामो समयदेखि पत्रकारिता जगतसँग आबद्ध भएर पत्रकारिताका साथसाथै सांस्कृतिक मानवशास्त्र, मिडिया शिक्षा र स्वतन्त्र अनुसन्धानमा संलग्न हुनुभएको छ र यसै विषयवस्तुमा उहाँले निरन्तर लेखनी चलाइराख्नु भएको छ र विभिन्न उहाँका यसै सन्दर्भमा विभिन्न लेखहरू प्रकाशित भएका छन्। उहाँले विभिन्न स्मारिकाहरूको सम्पादन गर्नुभएको छ, त्यस्तै प्रकाशन पनि गर्नुभएको छ र विभिन्न श्रव्य दृश्य सामग्रीहरूको उत्पादन समेत गर्नुभएको छ। आजको प्रवचन श्रृङ्खलामा उहाँले काठमाडौँ उपत्यकाका राजोपाध्याय समाजको शाक्त तन्त्र परम्परा मानवशास्त्रीय विश्लेषण शीर्षकमा प्रवचन दिनुहुनेछ। आशा छ यहाँ उपस्थित सब सम्पूर्ण विद्वान महानुभावहरूले कृपया हजुरहरूले ध्यानपूर्वक सुनिदिनु हुनेछ। र मैले चाहिँ यो सुरु गर्नुभन्दा अगाडि कार्यक्रमको एउटा संक्षिप्त एउटा हाम्रो नियम चाहिँ म बताउँ। पहिला हाम्रो अनिवार्य भिडियो थिएन, तर यसपालिदेखि हाम्रो एडमिन प्यानलले अनिवार्य भिडियो अन गर्ने सुरक्षाका दृष्टिकोणले यो आवश्यक छ भनेर हामीले अनिवार्य भिडियो अन गर्ने एउटा नियम हामीले थप गरेका छौँ। कृपया उपस्थित सबै महानुभावहरूले चाहिँ आफ्नो भिडियो अन गरिदिनु होला र माइकलाई चाहिँ अफ गरिदिनु होला हजुरहरूले।
माइकलाई अफ गरिदिनु होला। यहाँ केही डिस्टर्बेन्सहरू आउन सक्छ, त्यसलाई चाहिँ यो प्राविधिक गडबडीका कारण चाहिँ कहिलेकाहीँ समस्या हुन सक्छ, त्यसैले माइक अफ गरिदिनु होला। र हजुरहरूलाई तोकिन्छ केही समय अन्तिममा आफ्नो प्रश्नहरू जिज्ञासाहरू राख्नको लागि, त्यो समयमा चाहिँ हजुरले माइक अन गर्नुहोला। त्यसका अलावा अरू बेलामा चाहिँ माइक अफै राखिदिनु होला। र मैले प्रश्न पनि हजुरहरूलाई प्रश्न चाहिँ हजुरहरूले हाम्रा आदरणीय आजका प्रवचनकर्तालाई राख्न सक्नुहुन्छ र केही गरेर यो समयका अभावले गर्दाखेरि केही प्रश्नहरू बाँकी रहन गयो भने पनि हजुरहरूले पछि तन्त्र चर्चाको ग्रुपमा पनि राख्न सक्नुहुन्छ अथवा हामी एडमिन प्यानलमा रहेका जसको पनि हजुरले व्यक्तिगत मेसेन्जरमा पठाउन सक्नुहुन्छ, त्यसको चाहिँ हामीले हजुरहरूलाई यथाशीघ्र चाहिँ हामीले उत्तर दिने प्रयास गर्नेछौँ हाम्रो प्रवचनकर्ताज्यू मार्फत चाहिँ। अब मैले आजका प्रवचनकर्ता सरलाई मैले आज अब यो प्रवचन सुरु गरिदिनु हुन र आफ्नो प्रवचन राखिदिनु हुन मैले अनुरोध गरेँ। आभास सर, मैले हजुरलाई निवेदन गरेँ।
हस्, धेरै धेरै धन्यवाद सन्दीपजी। मैले स्क्रिन सेयर सुरु गरेँ सर। सर्वप्रथम त नमस्कार सबैजनालाई। मेरो नाम आभास धरानन्द राजोपाध्याय हो। अब उहाँले मलाई सन्दीपजीले संस्कृतिविद भन्नुभयो, म आफूलाई संस्कृतिको विद्यार्थी भन्न रुचाउँछु। विज्ञता हासिल गरिसकेको छैन, भर्खर भर्खर संस्कृति सम्बन्धी सिक्दैछु, केही लेख्दैछु, केही काम गर्ने जमर्को गर्दैछु। आदरणीय जगमान गुरुङ सर हुनुहुन्छ, माधव प्रसाद गुरु हुनुहुन्छ, उहाँलाई सादर नमन गर्दै र अरू मैले चिनेका नचिनेका सबै गुरुहरू जसबाट मैले केही न केही रूपमा कुनै न कुनै कुराहरू सिकेकै छु, उहाँहरूलाई नमन गर्दै म आफ्नो प्रस्तुति सुरु गर्न अनुमति माग्दछु। मेरो विषय काठमाडौँ उपत्यकाका राजोपाध्याय ब्राह्मणका शाक्ततन्त्र परम्परा छ। म विशेषतः मानवशास्त्रको विद्यार्थी भएको कारण र बढी रीतिरिवाजमा अध्ययन गर्न रुचाउने भएको कारण म त्यति धेरै जुन अगाडिका श्रृङ्खलाहरूमा सैद्धान्तिक कुराहरूमा अझ विशेषतः शास्त्रीय कुराहरूमा गयो। त्यो शास्त्रीय कुरामा भन्दा पनि मैले अभ्यासका क्रममा परम्पराहरूको अध्ययन गर्ने क्रममा देखेका, सुनेका, रेकर्ड गरिएका, अभिलेखमा राखेका कुराहरू र विशेषतः मैले यसमा जति अध्ययन गर्ने मौका पाएँ, जति गर्न सकेँ, सबै त गर्न सकेका छैन, भर्खर सुरु गर्दैछु केही केही हिसाबले, त्यसको आधारमा रहेर केही कुराहरू यहाँ हजुरहरू समक्ष राख्ने नै छु। एकैछिन है, यो अगाडि बढेन मेरो। सबभन्दा पहिला मेरा गुरुहरू, मलाई दीक्षा दिनुहुने गुरुहरू चक्रधरानन्द राजोपाध्याय र हाम्रो परम्परा अनुसार दीक्षा दिनुहुने गुरुआमा सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। गुरुआमा बिना दीक्षा पूर्ण हुँदैन। त्यो हिसाबले नमन गरे। उहाँहरू चाङ्गु नारायणका पुजारी हुनुहुन्छ, चाङ्गु नारायणका पुजारी र पुजारीका श्रीमती। हाम्रो समुदायमा यसरी आफ्नै कुलका र विशेषतः राजोपाध्यायको आफ्नै वंशजकाहरूले दीक्षा दिने चलन छ। त्यही अनुसार मैले चक्रधरानन्द राजोपाध्याय, उहाँ अब नाताको हिसाबले मेरो ठुलो बा हुनुहुन्छ, उहाँबाट दीक्षा मन्त्र प्राप्त गरेको हुँ। र भगवान शिव स्वयं गुरुको पनि गुरु हुनुहुन्छ, आदि गुरु, उहाँलाई पनि यहीँ नमन गर्दछु। त्यसपछि मैले नमन गर्नै पर्ने गुरुहरू धेरै छन्, मैले केही यहाँ उल्लेख गर्ने जमर्को गरेको छु। अभिनव गुप्तको केही कुराहरू मैले विशेष त तन्त्रालोकका केही ट्रान्सलेसनहरू, अनुवादहरू पढेको हिसाबले मैले यहाँ अभिनव गुप्तलाई सम्झनै पर्छ। स्वामी लक्ष्मणज्यूका केही कामहरू मैले पढेकै छु, त्यो हिसाबले पनि मैले यहाँ उल्लेख गरेँ। सबभन्दा बढी मैले अहिलेसम्म फलो गरिरहेको, अहिलेसम्म पछ्याइरहेको भनेको मार्क डाइचोस्की हुनुहुन्छ। उहाँका रेगुलर लेक्चरहरू पनि बसिरहेको छु, त्यसले पनि धेरै कुराहरू सिकाएकै छ। एलेक्सिस सान्डर्सनका कुराहरू, त्यसपछि धनशमशेर जबराको महत्त्वपूर्ण किताबहरू छन्, विद्यानाथ उपाध्याय सरको पनि धेरै ज्ञानवर्धक पुस्तकहरू छन् र सैद्धान्तिक कुराका लागि र मैले पटक पटक दुःख दिइरहने माधव प्रसाद लामिछाने यस सभाका सभापति पनि हुनुहुन्छ, उहाँलाई पनि नमन गर्दछु। र यी बाहेक मैले यहाँ छुटाएका धेरै गुरुहरू होलान् जसलाई मैले यहाँ नमन गर्नै पर्छ। गुरुको पूजाबाट अथवा गुरुलाई नमन गरेर नै हामी यसमा के भन्छ कुनै पनि तन्त्रको कार्यक्रमहरू सुरु गर्छौँ।
र मैले अब यहाँ नेवाः समुदायको पहिला सामाजिक समाजशास्त्रीय दृष्टिकोणबाट सुरु गर्न खोजेँ, किनभने केहीमा भ्रम के छ भन्दा नेवाः समुदाय अथवा नेवाःलाई एउटा जाति भनेर मानिने। मैले नेवाः शब्द प्रयोग गरेको छु, वामा विसर्गसहित। यसलाई चाहिँ अब हामीले धेरै पछ्याएका हाम्रो समुदायले नेवार लेख्नुभन्दा नेवा लेख्न बढी मन पराउँछन्, त्यो हिसाबले मैले पछ्याएको छु। एकदम सामान्य कुरा मात्रै गर्छु यो सुरुको खण्डमा चाहिँ। एउटा समान परम्परा भएको एउटै जाति भनिन्छ जुन हुँदै होइन, यसमा विभिन्न जातीय समूहहरूको सम्मिश्रण छ। यसमा राजोपाध्याय होस्, श्रेष्ठहरूको कुराहरू होस्, यता कर्माचार्यहरूको कुराहरू होस्, जोशीहरूको कुराहरू होस्, यी विभिन्न समुदायहरूको र यी लगायत अरू विभिन्न समुदाय हामीले एकपटक यसको सूची पनि बनाउन तयार गरेका थियौँ, जहाँ निकै कम झन्डै झन्डै हजारसम्म हामीले पुगेका थियौँ। सो यति धेरै समूहहरूको सम्मिश्रण छ जुन अहिले सबै अध्ययन भइसकेका छ भन्न पनि गाह्रो छ। त्यसै गरी यो एकै समयमा काठमाडौँ उपत्यकामा आएको होइन भन्नलाई त अब के भन्छ हरिसिंह देव अथवा नानीसिंह देव कसैले त्यो विभिन्न समयमा आएको भनेर भनिएको छ, तर इतिहास हेर्ने हो भने यसमा विभिन्न कालखण्डमा आएर बसेका भन्ने कुराहरू देखिन्छ। विभिन्न राजाहरूको समयमा विभिन्न राजाहरूसँग आएका अथवा विभिन्न अरू कालखण्डमा आएका देखिन्छ। त्यसै गरी अब कसैले हिन्दू अथवा कसैले बौद्ध भनेर भनिएका छन्, तर यसमा अरू सम्प्रदायहरू विशेष त अब हामीले इसाई धर्मावलम्बीहरूलाई पनि देखेका छौँ, थियौँ भनौँ, पढेका छौँ, अब अहिले देख्ने कुरा त भएन, तर विशेष त मुस्लिम धर्मावलम्बीलाई पनि देखेका छौँ। त्यसले गर्दा यो यसरी हेर्न चाहिँ नेवाः समुदायलाई यसरी एउटै हो भनेर हेर्न चाहिँ मिल्दैन। त्यसैले गर्दा अहिलेको मेरो यो अध्ययन अथवा मैले जे प्रस्तुति गर्न लागेको छु यो पनि यही मात्रै सत्य हो भनेर चाहिँ म भन्न सक्दिनँ। यही क्रममा मैले गोपाल सिंह नेपालीको बाट नेवाःको जातीय व्यवस्था, मैले जातीयलाई अहिले यसमा भित्र राखेँ, किनभने यसलाई जाति भन्ने नभन्ने त्यो कुराहरूमा अब विज्ञहरूले पनि भन्नुहोला। यसमा यसरी विशेष त भनिएको छ। यसमा विशेष त हिन्दू अन्तर्गत पुजारी वर्गमा राजोपाध्याय ब्राह्मणहरूलाई राखिएको छ। त्यसबाहेक अरू विभिन्न जात जातिहरू पनि अथवा जातीय समूहहरू पनि यसमा रहिआएका छन्। यसमा म त्यति धेरै जान्न, विशेष त यसमा चाहिँ पुजारी वर्गभित्र राखिएको छ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। त्यसपछि नेवाः समुदायमा शाक्ततन्त्र अब हामीले सरसर्ती हेर्दा देखिने हिसाबले चाहिँ विशेष त तलेजु, गुहेश्वरी, सिद्धिलक्ष्मीको अरू विभिन्न भगवतीसँग सम्बन्धित विभिन्न अरू स्वरूपहरू सामान्यतः हामीले सुनिआएका छौँ, देखिआएका छौँ। सिद्धिलक्ष्मी बरु अलिकति कम सुनिएला, नेवाः समुदायभित्रकाहरूमा अझ बढी के भन्छ यो लोकप्रिय होला, बाहिर त्यति नभनिएला, तर के भन्छ त्यो पनि अझ लोकप्रिय मध्येकै अथवा अरूतिर नाम पुगेकै मध्येको देवी हुन्। त्यसै गरी अष्टमातृकाको यो विशेषतः काठमाडौँका विभिन्न सहरहरू बनाउँदाखेरि अष्टमातृकाले घेरेर बनाइने भन्ने एउटा जुन परम्परा छ, त्यसले गर्दाखेरि अष्टमातृकाको विभिन्न स्वरूपहरूमा हामीले पूजा गरि नै रहेका छौँ। नेवाः समुदाय होस् अथवा राजोपाध्याय वर्गभित्र पनि होस् पूजा गरिरहेका छौँ। तर यसमा मैले अर्को एउटा कुरा के जोड्न चाहेँ भने हामीले अष्टमातृकालाई अजिमा भनेर भन्छौँ। अजिमाको ठ्याक्कै शाब्दिक रूप पनि हेर्दाखेरि अथवा शाब्दिक रूपमा हेर्ने हो भने यो पुर्ख्यौली देवी भन्ने रूपमा पनि हामीले व्याख्या गर्न सक्छौँ। त्यो एउटा मैले यहाँ थप्न चाहेँ। त्यसपछि अर्को नवदुर्गाको परम्परा काठमाडौँ उपत्यकामा छँदैछ। विभिन्न नाचहरूदेखि लिएर नवदुर्गाको अब विशेष भक्तपुरको नवदुर्गा त सबभन्दा बढी लोकप्रिय नै भयो। त्यो नवदुर्गाको एउटा ठुलो वर्षभरि चल्ने विभिन्न किसिमका परम्पराहरू नै छन्। त्यसै गरी दशमहाविद्या मानिने परम्परा विशेष त अब अहिले धेरै देखिने हिसाबले आएको भनेको चाहिँ ललितपुरमा छ, जहाँ दशमहाविद्याको पूजा भनेर एउटा ठुलो उत्सवकै रूपमा मनाइन्छ। विशेषतः अब के देखिन्छ भन्दा कथित यो अघि जुन मैले एउटा के भन्छ वर्गीकरण देखाएँ, त्यो हिसाबले एउटा कथित उच्च जाति भनिनेहरूले चाहिँ बढी देवीलाई प्रधान मान्ने देखिन्छ। त्यसै गरी राजोपाध्यायहरूले पनि उच्च जाति भनिन्छ, त्यो हिसाबले पनि देवीलाई प्रधानता मान्ने गरिएको देखिन्छ। भने कथित निम्न जातिहरूले चाहिँ विशेष त भैरवलाई बढी प्रधानता मान्छ। हुन त आराधना गर्दा दुवै गर्न सक्छ, तर प्रधान चाहिँ भैरवलाई मानेको देखिन्छ। अब मैले अझ बढी राजोपाध्यायकै विषयमा केन्द्रित हुन चाहेँ। राजोपाध्याय सामान्यतः राज जोड उपाध्याय हिसाबले राजोपाध्याय बनेको भनिन्छ र एउटा दोहोरो सांस्कृतिक भूमिकामा देखिन्छ। यी बाहेक अब अरू विभिन्न भूमिका अहिले आएर हुन थाल्यो होला, तर विशेष त सांस्कृतिक भूमिकाकै कुरा गर्ने हो भने एउटा गुरुको रूपमा, अर्को पुरोहितको रूपमा, अनि त्यसै त्यो लगायत विभिन्न मठ मन्दिरहरू, पर्व पूजाहरू, विभिन्न अरू नाचहरू तिनीहरूमा सम्बन्धित देखिन्छ। गुरुको रूपमा केही राजोपाध्याय, अब यसमा चाहिँ मैले योभन्दा पछिको स्लाइडमा आउँछ राजोपाध्यायहरूका विभिन्न कवलहरू अथवा कुलहरू कस्तो कस्तो छ भन्ने कुरा चाहिँ पछि आउँला। सबै राजोपाध्याय गुरु भइसकेका थिएनन्, तर हाम्रोमा फेरि के भयो भन्दा मातृपक्षबाट अथवा आमाको पक्षबाट पनि केही संस्कृतिहरू लिने कारणले गर्दाखेरि आमाको तर्फबाट राजोपाध्याय यदि हुन सक्छ भनेर हेर्ने हो भने राजोपाध्याय अहिले लेखेका सबै जतिले राजोपाध्याय लेख्छन् त्यो भ्यालिड छ अथवा त्यो ठिक छ। सो सबै राजोपाध्यायहरू गुरुको रूपमा भएका छैनन्। जस्तो उदाहरणका लागि मल्लकालको कुनै एउटा विशेष खण्डमा हाम्रो घर गुरुको रूपमा बसेको थियो होला, अनि अर्को कुनै कालखण्डमा अर्को कुनै सहरमा अर्कै कुनै घर चाहिँ राजोपाध्यायको बिचमा, राजोपाध्यायको रूपमा अथवा गुरुको रूपमा बसेका छन्। यसरी हेर्दाखेरि राजोपाध्याय सबै एउटै भन्न पनि मिल्दैन। राजोपाध्यायका पनि यसमा धेरैवटा धेरै किसिमका घर घर अनुसार अथवा कुल अनुसार फरक फरक किसिमका मान्यताहरू छन्, फरक फरक किसिमका रीतिरिवाजहरू छन्। काठमाडौँ र पाटनको कहिले नमिल्ने चिजहरू पनि देखिन्छ, कुनै ठाउँमा उनीहरूको एउटै पनि देखिन्छ। अर्को पुरोहितको रूपमा अहिले काम गरिरहेका छन् र सांस्कृतिक भूमिका नै हेर्ने हो भने चाहिँ कथित उच्च जातिहरूको पुरोहितको रूपमा राजोपाध्यायहरू बसेको देखिन्छ। तर अहिले आएर यो ठ्याक्कै यस्तै नै छ भन्ने छैन, अहिले चाहिँ यसमा परिवर्तनहरू निकै आएका पनि छन्। त्यसै गरी विभिन्न मठ मन्दिरहरूसँग सम्बन्ध छ राजोपाध्यायहरूको र त्यसै गरी अरू विभिन्न पर्वहरूमा महत्त्वपूर्ण भूमिका छ। त्यो केही अहिले यो पछिको स्लाइडहरूमा पनि म कुरा गरौँला। हामीले चाहिँ आफूलाई पश्चिमाम्नायसँग जोड्छौँ, पश्चिमाम्नायलाई हामीले चाहिँ सर्वाम्नाय भनेर जोडेका छौँ। अब यो सर्वाम्नाय के भयो कसो भयो भन्ने कुरा पछि सायद अरू कुरा विद्वानहरूलाई पनि उहाँहरूले पनि यसमा केही कुरा भन्न सक्नुहोला। मैले एउटा सामान्य उदाहरणको रूपमा पछि प्रस्तुत गर्ने नै छु। त्यसपछि हामीले आफ्नो परम्परालाई अझ कौल परम्परा भनेका छौँ। अब यसमा विवाद गर्ने कोही कौल होइन भन्नेहरू पनि छन्, तर प्रायःजसो किनभने अब हामी विशेष त पश्चिमाम्नाय मान्ने त्यो हिसाबले सबैले आफूलाई कौल नै मान्छौँ। त्यो सँगैसँगै हामीले वैदिक कार्यहरू गरि नै रहेका छौँ। कौल परम्परा एक किसिमले भन्ने हो भने हाम्रो आगममा अथवा विशेष तलेजु जस्ता मन्दिरहरूमा अथवा चाँगुनारायण जस्ता मन्दिरहरूमा कौल परम्परा चलि नै रहेको छ। वैदिक कार्यको रूपमा हामीले अरू यजमानहरू कहाँ पुर्याइ गर्दाखेरि हामीले वैदिक कार्य नै गरिरहेका पनि हुन्छौँ। र त्यो सँगसँगै हाम्रो केही वज्रयानी परम्परासँग पनि सम्बन्ध छ। जस्तो उदाहरणका लागि अहिले एउटा मात्रै उदाहरण मैले यहाँ प्रस्तुत गर्न चाहेँ, अरू पनि छन् होलान् जुन मेरो ज्ञानमा छैन। र अहिले एउटा उदाहरण मैले के प्रस्तुत गरेँ भने रातो मच्छिन्द्रनाथको रथ जात्राका क्रममा अगाडि सारथीका रूपमा स्यस्य बाजे भनेर बस्नुपर्ने परम्परा छ, जुन स्यस्य बाजे बिना रथ तान्नु हुँदैन भन्ने मान्यता छ। त्यसरी हामीले आफूलाई यता मच्छिन्द्रनाथ भनौँ अथवा यसरी वज्रयानीसँग पनि भनौँ जोडिरहेका छौँ। अर्को पाटनमा पञ्चदानका क्रममा त्यहाँ सम्यक पञ्चदान भनेर जुन एउटा पर्व मनाइन्छ त्यो परम्परामा ब्रह्माका रूपमा बस्ने बेलामा अहिले पनि राजोपाध्याय समुदायकाहरू होइन एकजना राजोपाध्याय समुदायबाट ब्रह्माको प्रतिनिधित्वको रूपमा एकजना बस्नै पर्ने अनिवार्य छ र अहिलेसम्म पनि त्यो चलन चलिरहेको छ। यसरी मैले यो विभिन्न परम्परासँग जोडिएको छ भन्ने कुरा यहाँ निवेदन गर्न चाहेँ। राजोपाध्यायको अहिलेसम्मको देखिएको विभिन्न कवलहरू, हामीले यहाँ कव भन्छौँ नेपाल भाषामा, अहिले सामान्यतः यसलाई कुल भनौँ न, त्यो हिसाबले हेर्दा काठमाडौँमा हामीले मखछे वङ्गछे भनेर अथवा मखन टोलमा बस्ने राजोपाध्यायहरू, वङ्ग भनेको इन्द्रचोकमा बस्ने राजोपाध्यायहरू देखेका छौँ। मखन टोलमा बस्ने राजोपाध्यायहरूले आफूलाई कुनै समयमा काठमाडौँका मल्ल राजाका गुरुहरू मान्छन्। इन्द्रचोकमा बस्ने राजोपाध्यायहरूले आफूलाई अहिलेसम्म पनि मल्ल राजाहरूका पुरोहित भनेर मान्छन्। एउटै घरको गुरु र एउटै घरको पुरोहित होइन, गुरु एउटा घरको पुरोहित अर्को घरको हुनुहुन्छ। त्यसै गरी अहिले पछि आएर भक्तपुरबाट आएको भनेर एउटा दबुछे भनेर भनिएको छ, यसलाई त्यसरी मान्यता नै चाहिँ दिइसकेका छैन, तर दबुछेको रूपमा एउटा अलग्ग आगम घर पनि बताइसकेको हिसाबले अहिले दबुछे पनि मानिएको चाहिँ छ। त्यसै गरी भक्तपुरमा पहिले त एउटै कुलको मानिन्थ्यो, सबै एउटै हो भनेर मानिन्थ्यो। तर पछि बिस्तारै बिहाबारीको कुराहरू लिएर, किनभने राजोपाध्यायको राजोपाध्यायसँग मात्रै बिहाबारी चल्छ सांस्कृतिक रूपमा, अहिले आएर अरू हुन थालेको त्यो आधुनिक कुराहरू भयो, तर सांस्कृतिक रूपमा चाहिँ राजोपाध्यायको राजोपाध्यायसँग मात्रै बिहाबारी चल्छ। अथवा मखछेको वङ्गछेसँग चल्न सक्यो, महछेको अरू भक्तपुर अथवा पाटनका अरूसँग चल्न सक्यो, महछेको महछेभित्र चाहिँ चल्दैन सामान्य परम्परा चाहिँ। भक्तपुरमा त्यसै गरी इपाछे चुचाछे भनेर दुईटा कवल भनेर मानिन्छ। त्यसै गरी ललितपुरमा चाहिँ बलिम कवल भनेर एउटा मानिन्छ। बलिम कवल नै अहिले आएर विशेषतः विश्वनाथ उपाध्याय, सिद्धिनरसिंह मल्लको, पाटनको राजा सिद्धिनरसिंह मल्लको राजगुरुको रूपमा विश्वनाथ उपाध्यायले उहाँ त्यो कुलको सबभन्दा लोकप्रिय हुनुहुन्छ। उहाँका तीनजना छोराहरू तिनतिर बस्न गएपछि यो तिनवटा कुलमा बाँडिएको भनेर भनिन्छ। बलिम कवल एउटा, अर्को पटको कवल, अर्को गाभाल कवल भनेर त्यसरी तिनवटा कुलमा बाँडिएको, तर यिनीहरू चाहिँ विशेष त एउटै हुन्। त्यसै गरी अर्को सोनिम अथवा सुलिम कवल भनेर भनिन्छ। यो चाहिँ सुलिमको तपाईँहरूले गयो बाजे अथवा गयो जुजु भनेर कतै नाम सुन्नुभएको छ भने गयो जुजु एकदम ठुलै तान्त्रिक थिए, तिनका विषयमा एउटा पुस्तक पनि निस्केका छन्। सो सुलिम कवलको मानिन्छ गयो जुजु चाहिँ। त्यसपछि अर्को वलानिम कवल भनेको अहिलेको कृष्ण मन्दिरका पुजारीहरू, पाटनको कृष्ण मन्दिरका पुजारीहरू चाहिँ वलानिम कवलको भनेर मानिन्छ। त्यसै गरी अर्को मण्डीछे अथवा सोथा कवल भनेर सोथा टोलमै बस्ने सोथा नारायणका पुजारीहरू, उहाँहरू चाहिँ मण्डीछे कवल मानिन्छ। उहाँहरूको अहिलेको सम्बन्ध देखिने सम्बन्ध चाहिँ विशेष त यो दसैँ बेलामा मानेश्वरी अथवा कसैले पनि मानेश्वरी पनि भन्छन्, उनीहरूमध्ये मानेश्वरी देवीको जात्रा निकाल्ने बेलामा उहाँहरूले त्यसमा उहाँहरूको सम्बन्ध हुन्छ। त्यसै गरेको तदलिबी भन्ने एउटा कवल छ। तदलिबी भनेको प्राय अग्निशालासँग सम्बन्धित छन्, अग्निशाला क्षेत्रतिरै छन्। त्यसपछि अर्को नुग कवल अथवा सुनधारा कवल भन्ने भन्छ। नुग कवल चाहिँ अहिले त्यसमा पुरुषहरू नभएपछि यो कुल हरायो भनेर भनिन्छ। पहिले षट्कुलको परम्परामा, अब अहिले आएर चाहिँ ललितपुरमा जम्मा 5वटा कुल भएको छ। अब यी सबै कवलहरूको फेरि आफ्नो आफ्नै आगम गर्छ, आफ्नो आफ्नै किसिमको तन्त्र परम्परा छ। यिनीहरूमा केही उस्तै उस्तै चिजहरू पनि छन्, तर धेरै चिजहरू फरक फरक पनि छन्। जस्तो उदाहरणको लागि अहिले एउटा अब भनौँ न दबुछे कवल भनेर जुन एउटा भनिन्छ, त्यसमध्येबाट पनि पछि धेरै समय अगाडि छुटिएर अब म आफै पनि चाङ्गुतिरको एउटा सम्बन्ध भएको कवल, हाम्रो र यो वङ्गछेको कवलको तन्त्र परम्परा धेरैजसो मिल्दैन। अर्को कुरा, हाम्रो तन्त्र पूजामा उहाँहरूलाई आमन्त्रण त्यति गरिन्न अथवा उहाँहरूसँगको संलग्नता त्यति हुँदैन। तर यसको केही अपवादहरूको रूपमा पाटनमा चाहिँ केही देखिएको छ। जस्तो उदाहरणको लागि, जस्तो अहिले मण्डीछे कवलमा तन्त्रको दीक्षा प्राप्त अथवा भनौँ न पश्चिमाम्नाय दीक्षा प्राप्तहरू छैनन्, तर उहाँहरूलाई केही न केही रूपमा, किनभने उहाँहरू कुम्भेश्वरका पुजारीहरू हुन्, कुम्भेश्वरलाई त्यहाँको पशुपतिकै रूपमा मानिन्छ, तर उहाँहरूले त्यो परम्परा चाहिँ छोड्नु भएको छैन। तर ठ्याक्कै दीक्षा नै लिने गरिकन भनेर त्यस्तो परम्परा चाहिँ देखिएको छैन। अब उहाँहरूले दीक्षा लिन चाहिँ बलिमसँग लिन पाइन्छ भन्ने एउटा मान्यता छ। अब त्यसरी लिइसकेका चाहिँ छैनन्, तर लिन पाउँछ भन्ने चाहिँ भनिन्छ। त्यसरी कुनैसँग चाहिँ सम्बन्ध देखिन्छ, तर त्यहाँबाट लिन चाहिँ लिने, तर त्यसरी उनीहरूको सबै सँगै बसेर त्यसरी तन्त्र परम्पराहरू चल्दैन। राजोपाध्यायभित्रको यो फरकपनाहरू पनि छ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। त्यसपछि विशेष त मैले यहाँ केही उदाहरणको रूपमा मात्रै प्रस्तुत गरेँ राजोपाध्यायको विशेष त तन्त्रसँगै सम्बन्धित भएका केही मठ मन्दिरको कुराहरू गरेँ। मैले यहाँ तलेजुमा, काठमाडौँ र भक्तपुरमा एउटा सानो फुलबुट्टा जस्तो एस्ट्रिक मार्क राखेको छु। काठमाडौँको तलेजुमा अहिले आएर चाहिँ राजोपाध्यायहरू त्यहाँ देवीको लागि नित्य भोज पकाउने अर्थात् भात पकाउने भूमिकामा मात्रै सीमित, त्यसैले उहाँहरूलाई पुजारी भन्दा नि भुजारी भनेर एउटा पद दिइएको छ। दिगु तलेजुमा अहिलेसम्म पनि उहाँहरूको सम्बन्ध छ। अब केही हिसाबले त्यो निरन्तरतामा कहिलेकाहीँ अब नित्य रूपमा गर्ने कुराहरू चाहिँ अहिले सबै पूर्ण रूपमा गरेको छैन, केही आंशिक रूपमा र प्रतीकात्मक रूपमा गरिएको छ। भक्तपुरमा पनि तलेजुमा राजोपाध्यायहरूको सम्बन्ध छ। त्यहाँ विशेष त जोशी र कर्माचार्यहरूको बढी संलग्नता देखिन्छ र विशेष विशेष अवस्थामा चाहिँ राजोपाध्यायहरूको पनि संलग्नता देखिन्छ। ललितपुरमा चाहिँ अहिलेसम्म पनि तलेजु र दिगु तलेजुमा राजोपाध्यायहरूको मात्रै संलग्नता देखिन्छ। त्यसै गरी काठमाडौँमा अर्को पशुपतिमा पनि राजोपाध्यायको संलग्नता देखिन्छ, विशेष त दक्षिणामूर्तिका पुजारीका रूपमा। त्यसपछि काठमाडौँको पशुपति भनेर मैले यहाँ मुनि अलग्गै लेखेँ, त्यो भन्न खोजेको चाहिँ मैले मखनको पशुपति भन्न खोजेको, सानो पशुपति भन्छौँ हामी त्यसलाई। त्यसै गरी इचङ्गु नारायणमा अहिलेका पुजारी दीक्षित हुनुहुन्छ, तर दीक्षासँग सम्बन्धित परम्परा त्यहाँ अलि हराइसकेको छ। तर त्यो भन्दैमा हुँदै नभएको होइन, प्रतीकात्मक रूपमा केही न केही रूपमा अहिलेसम्म पनि जीवितै छ। त्यहाँ महालक्ष्मीसँग सम्बन्धित बढी साधनाहरू गरिएको भनेर भनिन्छ। त्यसपछि अर्को शेष नारायण, मैले त्यहाँसँगै हरिशङ्करी जोडेँ। हरिशङ्करी अहिले यो रानी पोखरीको कुरामा पनि जुन झङ्केश्वरीको कुराहरू बढी आयो, अथवा झङ्केश्वरी अथवा हरिशङ्करीको रूपमा बढी आयो, त्योसँग सम्बन्धित केही कुराहरू राजोपाध्यायसँग पनि छ भन्ने मैले यहाँ सानो इङ्गित गर्न चाहेँ। हरिशङ्करीको विशेष यसपालि त जात्रा गर्न पाइएन, तर जात्राको सामान्य पूजा चाहिँ राजोपाध्यायको घरैमा आएर गरिएको, घरमै ल्याएर गरिएको थियो यसपालि। त्यसै गरी भक्तपुरमा पनि पशुपति छ, जहाँ राजोपाध्यायको अहिलेसम्म पनि संलग्नता छ। ललितपुरको पशुपतिका रूपमा नै मानिने कुम्भेश्वरको पुजारी अहिले पनि राजोपाध्यायहरू नै छन्, ललितपुरकै राजोपाध्यायहरू, अघि भनिहालेँ मण्डीछेको राजोपाध्यायहरू हुनुहुन्छ र उहाँहरूले त्यहाँ जसरी पशुपतिमा एउटा भट्टहरूले जुन किसिमले पूजा गर्नुहुन्छ त्यही किसिमको पूजा अहिले पनि त्यहाँ निरन्तरता पाइरहेको छ। र त्यसको एउटा दुईवटा फोटो चाहिँ केही नजानिदो किसिमले बाहिर चाहिँ आएको थियो, त्यो हिसाबले मैले यो भन्न सकेँ। त्यसपछि भक्तपुरको सिद्धिलक्ष्मी र पाटनको पूर्णचण्डी मैले यहाँ जोड्न खोजेँ। पाटनको पूर्णचण्डीलाई हामीले सिद्धिलक्ष्मीकै रूपमा मान्छौँ, तर त्यो सँगैसँगै अर्को के रूपमा पनि मान्छौँ भन्दा हामीले दश महाविद्याको रूपमा पनि मान्छौँ। दश महाविद्यामध्ये पूर्णचण्डीलाई हामीले कमलाको रूपमा मान्छौँ र प्रत्येक दश महाविद्या पूजा बेलामा पूर्णचण्डीको पनि पूजा हुन्छ र त्यहाँ विशेष कहिलेकाहीँ पूर्णचण्डीकै सतलमा नै दश महाविद्याको पूजा गर्ने गरिन्थ्यो। भक्तपुरमा त्योसँगै अर्को केदारनाथ लगायत अरू चार धामहरूमा पनि हामीले पूजा गरिरहेका छौँ, राजोपाध्यायले भक्तपुरकै राजोपाध्यायले गरिराख्नु भएको छ। र त्यसै गरी चाङ्गुसँग सम्बन्धित अब चाङ्गुका मोहन प्रसाद खनालज्यूले निकै मोटो एउटा किताबै राखिदिनु के निकाल्नु भएको छ र त्यो लगायत अब मदन मोहन मिश्रज्यूले छिन्नमस्ता नै चाङ्गु हुन्, चाङ्गु नै छिन्नमस्ता हुन् भन्ने हिसाबले गर्नुभएको छ, जुन हामी तन्त्र सम्बन्धी चर्चा गर्ने परिवारको लागि सायद चाङ्गुनारायणको एउटा रूप देवीको रूपमा पनि पूजा हुन्छ भन्न मैले धेरै उल्लेख राख्न नपर्ला। त्यहाँ चाहिँ चाङ्गुनारायणमा चाहिँ म आफै पनि पूजा गर्छु, हाम्रो कुलले पूजा गर्दैछौँ अहिलेसम्म। त्यसपछि मैले पाटनको अग्निशालालाई पनि यहाँ जोडेँ। भन्नलाई त अग्निशाला पञ्चाग्निको पूजा गर्ने वैदिक परम्पराको मन्दिर हो, तर त्यहाँ बिस्तारै केही समय यता, केही समय भने धेरै समय यता अझ तन्त्रसँग सम्बन्धित परम्पराहरू पनि देखिएका छन्। यो विषयमा धेरै उल्लेख भएका छन्, धेरै लेखहरू लेखिएका छन् र त्योसँग सम्बन्धित तन्त्र परम्परामा अहिले पनि राजोपाध्यायहरूको संलग्नता छ। सोथनारायणमा अहिले त्यसरी तन्त्रसँग सम्बन्धित परम्परा ठ्याक्कै चाहिँ देखिने गरी छैन, तर त्यहाँ अझै पनि नारायणलाई, किनभने सोथनारायण आफै पनि चाङ्गु नारायणको एउटा प्रतीकको रूपमा मानिन्छ, त्यसले गर्दा त्यहाँ पनि केही न केही तन्त्रको परम्पराहरू प्रतीकात्मक रूपमा अहिले भनिहाले पूर्णतः छैन, पूर्णतः चाङ्गु नारायणमा चाहिँ छ, तर सोथनारायणमा चाहिँ अहिले त्यस्तो रूपमा छैन। अब यसमा मैले एउटा नेवार समुदायको तन्त्र शाक्त तन्त्र विशेष त यसलाई चाहिँ मैले एउटा कोट यहाँ डाइचोस्कीकै गर्न खोजेँ। डाइचोस्कीलाई अघि पनि मैले इङ्गित गरेको छु, डाइचोस्कीलाई मैले अलि बढी पछ्याइरहेको छु यो विषयमा भनेर। तन्त्रशास्त्र र त्यो सम्बन्धी तत्सम्बन्धी परम्पराको विकाससँगै नेवार शाक्त परम्परा पनि प्रत्यक्ष सम्मिश्रणको ऐतिहासिक प्रत्याहत बनेको छ भन्ने यो कुरालाई मैले यहाँ किन जोड्न खोजेँ भने अहिलेको जुन अवस्थामा शाक्ततन्त्र अथवा शाक्त परम्परा नेपाल हाम्रो राजोपाध्याय समूहमा छ, त्यो सुरुदेखि नै त्यही रूपमा आएको भन्ने होइन, अथवा यसलाई यसरी पनि भनौँ राजोपाध्यायले नै गर्दा अथवा राजोपाध्यायले मात्रै नै यसरी तन्त्र परम्परा ल्याइरहेको नै यसरी सुरुवात गरेको भन्ने कुरा चाहिँ होइन। हामीले धेरै ठाउँबाट धेरै किसिमले धेरै विभिन्न समयमा त्यो तन्त्र परम्पराहरू अङ्गीकार गरेका छौँ, ती परम्पराहरूलाई आफ्नो दैनिक रीतिरिवाजसँग जोडेका छौँ। त्यसको केही उदाहरणहरू विभिन्न समयमा लेखिएका केही ग्रन्थहरू जुन हाम्रो घरमा पनि केही पाइन्छ र त्यही जुन अहिले बाहिर पनि प्रकाशित भइसकेका छ त्यसबाट पनि पाइन्छ। मेरो सामान्य एउटा अब मानवशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ मैले के भन्न सक्छु भने यो विभिन्न चरण चरणमा यसको विकास भएको देखिन्छ। अब मानौँ यसमा हामीले यो डाइचोस्कीले जुन यहाँ कुब्जिका काली त्रिपुरा र त्रिक भनेर जुन लेख्नु उहाँको एउटा किताबै छ, हामीले कुब्जिका मानि नै रहेका छौँ। विशेष त पश्चिमाम्नाय मानेपछि पश्चिमाम्नायको विशेष अधिष्ठाता देवीको रूपमा हामीले कुब्जिका नै मान्छौँ, जुन धेरै मध्येको एउटा भन्न हुने नाम हो, जुन भनिएको नाम हो भनौँ। त्यसमा अब हामीले पूजा गर्दाखेरि अरू विभिन्न नामहरू पनि छन् जुन मैले यहाँ भन्ने अनुमति मलाई गुरुले दिनुभएको छैन अथवा अन्यत्र प्रकाशित भइसकेका छैनन्। तर जस्तोसुकै भने तापनि ती सबैको सम्बन्ध काली परम्परासँग छ। काली परम्परासँग कसरी छ भन्ने कुराहरू म यहाँ केही इङ्गित गर्नलाई पछिको कुरा, यो पछिका स्लाइडहरूमा पनि केही कुराहरू जोडौँला। त्यो सँगैसँगै हामीले त्रिपुरा, विशेष त अब त्रिपुराका कुराहरू पनि त्यहाँ जोडेकै छौँ, अहिले त्यो अङ्गीकार पनि गरेका छौँ। र एकसिमले भन्नुपर्दा बाहिर हामीले यदि कसैलाई तन्त्रको दीक्षा दिन्छौँ भने राजोपाध्याय, अघि पनि मैले भनिहालेँ, राजोपाध्यायले गुरुको रूपमा पनि काम गर्छौँ, विशेष त उच्च जातिहरू भनाउँदाहरूको लागि गुरुको रूपमा काम गर्छौँ। र त्यसरी बाहिर दीक्षा दिँदाखेरि जस्तो मानौँ उदाहरणको लागि हाम्रो चाँगु नारायणकोमा दीक्षा लिन आउने केहीलाई हामीले दीक्षा दिँदा त्रिपुराको दीक्षा दिइरहेका हुन्छौँ गुरुको रूपमा। त्यसपछि केही सम्बन्ध त्रिकसँग सम्बन्ध पनि छ, जुन कुरा माधव गुरुले एउटा त्रिक सम्बन्धी जुन पुस्तक प्रकाशन गर्नुभएको थियो, त्यो समयमा कश्मीरका केही विद्वानहरू, केही तन्त्र साधकहरू आउनुभएको थियो। त्यो समयमा मैले पनि केही प्रस्तुति गर्ने मौका पाएको थिएँ। त्यो समयमा मैले काठमाडौँको विशेष त यो त्रिक सम्बन्ध पनि केही पढ्ने अवसर पाएँ र त्यस विषयमा प्रस्तुति गर्ने अवसर पाएँ। अब यसमा मैले एउटा कुरा जोडिहालेँ, भन्नलाई त जातिसँग शाक्ततन्त्रको सम्मिश्रण हामी नेवार समुदायमा छ, अझ भनौँ राजोपाध्याय समुदायभित्र पनि छ। तर स्वतन्त्र भैरव तन्त्रले आफै पनि प्रागजातिरनाथ देवी प्रश्चिति भवेन्नर, अर्को कुनै ठाउँमा स्मार्तम धर्मम न निन्दे तु आचार पथदर्शकम भनेर भनेको छ। अर्थात् जातिको दीक्षित भइसकेपछि जातिको नाम लिनु भने देवीले तिमीलाई क्षमा गर्नुहुन्छ अथवा क्षमा गर्नुहोस् भनेर भन्ने एउटा, अथवा स्मार्त धर्मलाई निन्दा गर्नु पर्दैन हामी आचार पाएकाहरूले, त्यो पथमा गइसकेकाहरूले भन्ने त्यो मान्यता छ। तर हामीले अझै पनि विशेष त तन्त्रमा यो जाति अथवा तन्त्रको जब रीतिरिवाजभित्रै बस्छौँ त्यो बेलामा यो जाति भन्ने कुरा अथवा यो भनौँ न असमानता भन्ने कुरा त्यति हुँदैन भन्छौँ। तर नेवार तन्त्रमा अथवा हामीले जुन अभ्यास गरिआएको शाक्त तन्त्रमा त्यो जातिको कुराहरू पनि जोडिएका छन्। कसरी जोडियो भन्ने कुराको सबभन्दा धेरै उल्लेख अब मैले जहाँसम्म लाग्छ डाइचोस्की, किनभने उनको बढी पढेको भएर उनकोमा बढी देखिन्छ। ती बाहेक अर्को क्विग्लीहरूले जुन अलिकति समाजशास्त्रीय हिसाबले लेख्नुभएको छ त्यसमा पनि केही कुराहरू यो कुराहरू देख्न सकिन्छ। मैले यसमा सामान्यतः केही कुराहरू मात्रै जोड्न खोजेँ। त्यही कुराहरूमा मैले यसमा जोड्न खोजेको के भने जाति विशेष रूपमा, अब यसमा जाति भनेर मैले यसमा फेरि के भन्छ उद्धरण चिन्हभित्र राखेँ। अब यसलाई फेरि जाति भन्ने किन भन्ने भन्ने एउटा, किनभने यो त एक किसिमले भन्यो भने रीतिरिवाजमा भूमिका जस्तो देखिन्छ। राजोपाध्यायको भूमिका मूल देवता अथवा मूल देवीको अर्चन गर्ने, त्यही भएर मूल देवार्चन अथवा देव्यार्चन पूजा गर्नेमा बढी सम्बन्धित हुन्छ भने त्यसको लागि सम्बन्धित अब ज्योतिष सम्बन्धी कार्य गर्ने विशेष त नेवार समुदायभित्र जोशीहरूले गर्नुहुन्छ। त्यससँगै चाँगुनारायणमा एउटा विशेष पूजा बेलामा जोशीहरूले नै दशदिक्पाल पूजा गर्ने परम्परा छ। कर्माचार्यहरू त्यो बेलामा बलि विशेष त यो पूजाको लागि ठाउँ तयार गरिदिने, त्यसै गरी बलिसँग सम्बन्धित प्रक्रियाहरू उहाँहरूले गर्नुहुन्छ। सो उहाँहरूलाई अब विशेष त यो उहाँहरूले क्रम हेर्ने हिसाबले उहाँहरूलाई क्रमाचार्य भनेर भनिएको छ, तर हामी नेवार समाजमा कर्माचार्य नै बढी प्रयोग गरिआएको देख्छौँ र यसलाई चाहिँ अब सबभन्दा यसको नजिक संस्कृतको क्रमाचार्यको भूमिका हुन सक्छ भनेर भनिएको छ। यो क्रम राजोपाध्याय, जोशी र कर्माचार्यको यो क्रम अथवा यो विशेष भूमिकाहरू चाहिँ हामीले तलेजुमा पनि देखिरहेका छौँ। तलेजुमा अहिले के भन्छ खास तलेजुमा काठमाडौँमा हेर्नुभयो भने फेरि यो क्रम अहिले मिल्दैन अहिलेको लागि, किन भन्दा त्यहाँ धेरै परिवर्तनहरू आइसकेको छ। विशेष त अब यदि कथ्य इतिहास अथवा मौखिक इतिहासहरू हेरेर सुन्ने हो भने विशेष त पृथ्वीनारायण शाहको पालादेखि भनेर भनिएको छ।
अथवा त्योभन्दा अगाडि विभिन्न मल्ल राजाका पालोमा राजोपाध्याय अथवा गुरुहरू परिवर्तन हुनेसँगै त्यो परिवर्तन भएको हुन सक्ला, त्यो अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन। तर जस मौखिक परम्परा अथवा मौखिक इतिहास सुन्ने हो भने राजोपाध्यायहरूलाई चाहिँ पृथ्वीनारायण शाहको अथवा शाहकाल पछि चाहिँ हटाइएको भन्ने अहिलेसम्म पाइन्छ। त्यसैले गर्दा अब त्यहाँ राजोपाध्यायको भूमिका भुजारीको रूपमा मात्रै भयो काठमाडौँमा, तर भक्तपुरमा त्यो परम्परा अझै पनि बाँकी छ। राजोपाध्यायहरूले दैनिक गर्न पर्दैन, तर विशेष अवसरहरूमा मूल कामहरू गर्ने त्यो भूमिकामा राजोपाध्यायहरू अझै पनि छन्। पाटनमा त अहिले पूर्णतः राजोपाध्यायहरूले मात्रै यो भूमिकाहरू निभाइरहेका छन्। जोशी र कर्माचार्य काठमाडौँको तलेजुमा पनि भक्तपुरको तलेजुमा पनि अनिवार्य चाहिन्छ। अझ उहाँहरूको अलि बढी भूमिका छ काठमाडौँमा पनि भक्तपुरमा पनि, दैनिक जसो उहाँहरूको भूमिकाहरू हुन्छ। त्यसै गरी उहाँहरू अझ कर्माचार्यहरूको झन् दैनिक हो काठमाडौँमा चाहिँ, भक्तपुरमा चाहिँ अझ जोशीहरूको अझ बढी ठुलो भूमिका छ। तर यो भूमिका गर्दै गर्दाखेरि पनि उहाँहरूले पनि आफ्नो किसिमले तन्त्र पूजा गरिराख्नु भएको हुन्छ। विशेष त उहाँहरूले आफूले जुन दीक्षा पाउनु भएको छ त्यो दीक्षा पाउनु भएको देवी, विशेष त उहाँहरूको पनि देवी नै हुन्छ, देवीको आराधना गर्दै उहाँहरूले आफ्नो भूमिका निभाइराख्नु भएको छ। अब त्यसै गरी विभिन्न आगम मन्दिरहरू, आगम भनेर मैले यसमा जुन शब्द प्रयोग गरेँ यो संस्कृतकै शब्दकै हिसाबले हामीले बुझेका छौँ। आगम भनेर हामीले नेपाल भाषामा आगम भनेर भनिरहेका छौँ, आगम छे भन्छौँ आगम मन्दिरलाई अथवा आगम घरलाई, त्यो हिसाबले त्यसमा नेवारीकरण भएको चाहिँ छ। तर विशेष त आगमको अर्थ कुनै परम्परा अथवा कुनै एउटा भनौँ न त्यो शास्त्र ज्ञान आएको ठाउँ भन्ने हिसाबले जुन अथवा आएको भन्ने जुन बुझ्छौँ त्यही हिसाबले हामीले लिइरहेका छौँ। आगमको परम्परा, आगमको रीतिरिवाज, आगमको ज्ञान त्यही परम्परामा आइरहेको र त्यसमा चाहिँ फेरि कस्तो हुन्छ भन्दा राजोपाध्यायको आगम घर आफ्नै किसिमको हुन्छ, आफ्नै हुन्छ, जहाँ अघि भनेअनुसार राजोपाध्यायको एउटा कवल अर्को कवलको आगम घरमा जान पाउँदैन। जस्तो उदाहरणका लागि म ललितपुरसँग सम्बन्धित होइन, त्यसले गर्दा म ललितपुरको पटको कवलमा जान पाउँदिनँ, म ललितपुरको पटको के यो सुलिमाको आकाङ्क्षामा जान पाउँदिनँ, किन भन्दा मसँग त्यसको सम्बन्ध छैन अथवा म त्यसमा म त्यो कुल विशेषको होइन। त्यसरी आगम परम्पराहरू जुन राजोपाध्यायले यो परम्परा जोशीहरूको पनि आफ्नै छ। जस्तो उदाहरणको लागि मरुको जोशीहरूको आफ्नै आगम घर हुन्छ, त्यसै गरी कर्माचार्यहरूको पनि यस्तो परम्पराहरू आफ्नै छ। मैले अब यसमा किनभने म चाङ्गुनारायणसँग सम्बन्धित भएको हिसाबले मैले चाङ्गुनारायणको पनि उदाहरणहरू यसमा जोड्न चाहेँ। अघि मैले निवेदन गरि नै सकेँ, चाङ्गुनारायणलाई नारायणको रूपमा एउटा पूजा हुने परम्परा छँदैछ, तर त्यो बाहेक त्यसको भित्री रूपमा हामीले देवीको रूपमा पनि पूजा गर्छौँ भनेर अघि निवेदन गरिसकेँ। चाङ्गुनारायणको त्यो हिसाबले पूजा गर्दाखेरि पनि राजोपाध्यायको भूमिका अहिले चाहिँ जुन मैले यहाँ माथि उल्लेख गरेँ त्यो हिसाबले अहिले पनि कायमै छ। चाङ्गुनारायणको नित्य पूजा राजोपाध्यायले नै गर्नुपर्छ। जोशी र कर्माचार्यहरूको विशेष पर्व बेला चाहिँ उहाँहरूको भूमिकाहरू आउँछ। त्यसपछि अघि मैले जुन पश्चिमाम्नायको कुराहरू गरेँ, अब यो पश्चिमाम्नायलाई जसरी धेरै विद्वानहरूले अब यसलाई चाहिँ वेस्ट भनेर अथवा पश्चिम दिशाको भन्ने हिसाबले पनि भनेका छन्। तर एउटा मौखिक परम्परा अब यो कतै उल्लेख भएको भए नभएको म अहिले ठ्याक्कै भन्न सकिनँ, तर एउटा मौखिक परम्परा के चाहिँ छ भन्दा पश्चिम आम्नाय भनेको कलियुगको अन्त्यतिरको परम्परा हो अथवा त्योसँग सम्बन्धित आम्नाय हो भनेर भनिन्छ हाम्रोमा चाहिँ। यसरी हेर्दाखेरि कलियुगको अन्त्यतिरको भन्दा पूर्व आम्नाय यदि सुरुको मान्ने हो भने पूर्व आम्नायदेखि पश्च अर्थात् पछिको परम्परा सबैसँगको सम्मिश्रण हामीले हाम्रो रीतिरिवाजमा मिसाएका छौँ अथवा हामीले त्यसरी लिएका छौँ। र त्यो बाहेक हामी के भन्छौँ भन्दा पश्चिमाम्नायको दीक्षा किन भन्दा यो पूर्वदेखि अथवा सुरुको कालदेखि पश्चिमको काल अथवा पश्चकालसम्मको परम्परा हामीले सिकेका अथवा त्योलाई अङ्गीकृत गरेका भएकोले हामीले चाहिँ आफूलाई सर्व आम्नाय भन्छौँ, अर्थात् हामीले सबै आम्नायका देवी देवताहरूको पूजा गर्न पाउँछौँ भनेर हामीले राजोपाध्यायबीच यो एउटा परम्परा अथवा यो किसिमले मान्यता छ। तर त्यसमा पश्चिम आम्नाय भने तापनि हाम्रोमा उत्तर आम्नायको प्रभाव अलि बढी देखिन्छ, जुन अब कश्मीर अथवा अन्य हिमाली क्षेत्रमा विकसित भएको भनेर भनिएको छ होइन, त्यो त्यहाँबाट पनि हामीले केही प्रभावहरू लिएका छौँ र त्यो अहिलेसम्म पनि हामीले आफ्नो रीतिरिवाजमा कायम राखेका छौँ। जस्तो एउटा उदाहरण दिन्छु, मैले काली र तलेजुलाई यहाँ जोड्न खोजेँ, विशेष त गुह्यकाली नै। गुह्येश्वरी अब जसरी नेपाल महात्म्यले जुन पीठानाम परमपीठम क्षेत्रानाम क्षेत्रमुत्तमम भनेर भनिएको छ, अथवा पीठहरूको पनि सबैभन्दा ठुलो पीठ, क्षेत्रहरूको पनि सबैभन्दा राम्रो क्षेत्र, सबैभन्दा ठुलो क्षेत्र जुन नेपाल मण्डल हो, त्यो हिसाबले हामीले गुह्येश्वरीलाई त्यहाँको सबभन्दा ठुलो पीठ मान्छौँ, सबभन्दा महत्त्वपूर्ण मध्येको देवी मान्छौँ। र त्यो सँगैसँगै गुह्येश्वरीको एउटा उदाहरण, एउटा सम्बन्ध हामीले तलेजुसँग पनि जोडिरहेका छौँ। गुह्येश्वरीमा अहिले कर्माचार्यहरूले बढी काम गर्नुहुन्छ, उहाँहरूको भूमिका अहिले ठुलो छ। काठमाडौँको तलेजुमा उहाँहरूले वार्षिक रूपमा गुह्येश्वरीको खट जात्रा ल्याउनुपर्छ काठमाडौँमा। त्यो हिसाबले तलेजुको जुन अब तलेजुलाई पश्चिमाम्नायको देवता हो भनेर देवी हो भनेर मैले यहाँ बारम्बार भनिरहेकै छु। तलेजुलाई यदि यसरी पश्चिमाम्नायको रूपमा मान्ने हो भने हामीले यो काली र तलेजु बिचको सम्बन्ध यसबाट स्थापना गर्न सक्छौँ। यो आइडियामा अब डाइचस्कीले धेरै लेखिसक्नु भएको छ र यो गुह्येश्वरी खट जात्रा मैले पनि केही अगाडि पछ्याउने मौका पाएको हुनाले केही केही कुराहरू चाहिँ मैले यसमा यो ठोकुवा गरेर भन्न सक्छु। यिनीहरूको बिच राम्रो सम्बन्ध छ, अर्थात् एकले अर्कासँगको यसमा शक्ति एक्सचेन्ज गर्ने अथवा शक्ति आदान प्रदान गर्ने, अथवा यसरी भनौँ कालीले अथवा गुह्यकालीले एउटा सर्वाम्नाय अथवा पश्चिमाम्नायबाट शक्ति लिने, त्यसै गरी अब गुह्यकालीको शक्ति पनि यसरी तलेजुले लिने भनेर यसको प्रतीकात्मक रूपहरूमा हामीले केही देख्न सक्छौँ। यो वार्षिक रूपमा हुने गर्दछ। यो हिसाबले किनभने मल्ल राजाहरूले आफ्नो जुन कुलदेवीको रूपमा तलेजुलाई मानिरहेका छन्, त्यो हिसाबले उनीहरूलाई आफ्नो देवी पनि उत्तिकै शक्तिशाली भएको अथवा अरूसँगको सम्बन्ध उनीहरूले जोड्न खोज्छन्। मैले अब धेरै स्लाइड छैन, म अलिक सकेसम्म छोटो छोटो गर्ने प्रयास गर्नेछु। मैले यहाँ सिद्धिलक्ष्मीको एउटा कुरा यहाँ अलिकति जोड्न खोजेँ। विशेष त संस्कृतमा सिद्धलक्ष्मी भनेर भने तापनि हाम्रो समाजभित्र यो सिद्धिलक्ष्मी नै भन्ने शब्द बढी प्रयोगमा छ र मैले त्यही शब्द प्रयोग गर्न अनुमति चाहेँ। मल्ल राजाहरूको कुलदेवताको रूपमा हामीले सिद्धिलक्ष्मीलाई हेरिरहेका छौँ। मैले पृष्ठभूमिमा प्रयोग गरेको तस्बिर पाटनको पूर्णचण्डी मन्दिरको तस्बिर हो। सायद हामीसँग यहाँ कोही जोडिनु भएको छ कि पाटनको, मैले ठ्याक्कै अहिले यहाँ कसैलाई त देखिनँ, तर पाटनको पूर्णचण्डीमा पनि यो विशेष सिद्धिलक्ष्मीको यो परम्परा अहिलेसम्म पनि चलि नै रहेको छ र एकदम ठुलो रूपमा मानिन्छ। पाटनको प्राय उच्च जाति भनिएकाहरूको झन्डै 90% भन्दा बढीको कुलदेवता नै सिद्धिलक्ष्मी अथवा पूर्णचण्डी भएको हो भनेर भनिएको छ। यो एउटा नूतनधर शर्माजी पाटनको वलानीमाको राजोपाध्याय हुनुहुन्छ, उहाँको एउटा अनुसन्धानमा देखिएको छ। उहाँले त्यो अनुसन्धानको कुराहरू हुन त डाइचस्कीले पनि लेख्नु भएको छ यो विषयमा, तर मैले चाहिँ उहाँको अनुसन्धान, मैले उहाँसँग पनि अलि सङ्गत गर्ने मौका पाएको भएर उहाँको अनुसन्धानमा चाहिँ यो कुराहरू आएको छ। त्यसै गरी पाटनको रातो मच्छिन्द्रनाथको पनि कुलदेवता भनेर सिद्धिलक्ष्मीलाई मान्ने चलन छ। अब सिद्धिलक्ष्मीलाई कुब्जिकाको रूप हो अथवा पश्चिमाम्नायेश्वरी हो भनेर भनिराख्न आवश्यक नपर्ला, यो अरू विद्वानले पनि लेखेका छन्। हामी नेपाल मण्डलका सामान्य साधकहरूले पनि यो विषयमा सामान्य जानकारी चाहिँ हामीलाई पनि हुन्छ। मैले अलिकति यहाँ त्रिकशैववादको कुरा अलिकति जोड्न खोजेँ। त्रिकशैववादको एउटा धेरैमध्ये एउटा ग्रन्थ जुन सिद्ध योगेश्वरी भनेर भनिन्छ, सिद्ध योगेश्वरीलाई पनि विशेष त अब पूजा अथवा कुब्जिकाको रूपमा मानिएको हिसाबले हामीले त्यो कुरालाई पनि यहाँ लिइरहेका छौँ र यसलाई पनि मानिरहेका छौँ भनेर मैले इङ्गित गर्न खोजेँ। देवतैः पूजिता नित्यं ब्रह्मचर्यापरायणैः सिद्ध योगेश्वरी ख्यातं श्री पूजाख्यां नमाम्यहं भनेर जुन कुमारीका खण्डमा मन्थन भैरवमा भनिएको छ, त्यो हिसाबले हामीले जुन त्रिकशैववादको एउटा केही परम्पराहरू त्यो चिज पनि हामीले यहाँ लिएको छौँ भन्ने मैले यहाँ जोड्न खोजेँ। अब यहाँ अलिकति मैले परापरा र अपरातन्त्रको केही कुरा यहाँ जोड्न खोजेँ। यसमा हाम्रोमा यो परम्परामा अलिकति प्रश्न आएको, यो अब हाम्रो विद्वजनहरूलाई प्रश्न पनि, यो कुरा मैले पनि भन्न सकिनँ, यी प्रश्नहरू अरूले पनि उठाएका छन्, मैले मात्रै होइन। तन्त्रालोकको 15औं जुन आनिकम छ त्यसबाट यो कुराहरूलाई छोटकरीमा राख्दा पराविद्यामा भैरव सद्भाव, हामीले भैरव चाहिँ भैरव सद्भावको रूपमा मान्छौँ। परापरामा हामीले रतिशेखर भैरवलाई मान्छौँ, अपरामा हामीले नवात्मन मान्छौँ। हामी राजोपाध्यायले मान्ने चाहिँ परापरा हो भनेर भनिएको छ। त्यही अनुसार हामीले अधिष्ठात्री देवी अथवा त्योसँग सम्बन्धित देवी भनेर कुब्जिका मानिरहेका छौँ। र कुब्जिकाको यदि त्यसरी हेर्ने हो भने भैरव त रतिशेखर हुनुपर्ने, तर हामीले भैरव चाहिँ नवात्मन मानिरहेका छौँ। अब यो कसरी सम्भव भयो, यो मैले विद्वज्जनहरूलाई प्रश्न छोडेँ। यो प्रश्नको उत्तर मैले पनि पाउन सकेको छैन, प्रयास गरेको छु, मार्क डाइचस्कीलाई पनि सोधेको छु। अरू अब स्यान्डरसनसँग त मेरो त्यति राम्रो चिनजान छैन, मैले उहाँका केही पढेको मात्रै छु, त्यसले गर्दा उहाँलाई मैले सोध्न सकेको छैन। मैले हाम्रो नवजीवन रस्तोगीज्यूलाई पनि सोध्न चाहिँ सोधेको छु, उहाँले पनि यस विषयमा चाहिँ हेरौँला मात्रै हिसाबले कुरा गर्नुभएको छ। अब माधव सरलाई पनि मैले यो प्रश्न अहिले छोडेँ, अब यहाँ अरू विद्वज्जनहरू जो जो हुनुहुन्छ उहाँलाई पनि मैले यो प्रश्न छोडेँ। सामान्य मैले एउटा यसलाई निष्कर्षमा लान चाहन्छु। विशेष त राजोपाध्यायको परम्परा अथवा नेवा हिन्दूहरूको जुन परम्परा छ त्यो एउटा सम्मिश्रित परम्परा हो। एउटै मात्रै परम्पराले यसलाई एउटै मात्र शक्ति अथवा एउटै मात्र देवीलाई मान्ने परम्परा होइन भन्ने मैले कुरा यहाँ अघि पनि इङ्गित गरेको थिएँ। यो कुरा मैले यहाँ फेरि भनेँ। र त्यो सँगैसँगै अर्को यसमा मैले के जोड्न चाहेँ भन्दाखेरि जस्तो मानौँ उदाहरणको लागि पूर्णचण्डी मन्दिर होस्, पूर्णचण्डीमा अब देवीको रूपमा हामीले त्यहाँ सिद्धिलक्ष्मी देखाइरहेको, त्यहाँ सिद्धिलक्ष्मीलाई पूजा गर्छौँ, सिद्धिलक्ष्मी देखाइएका छ। तर त्यहाँ पश्चिमाम्नायबाट पूजा गर्दाखेरि हामीले त्यहाँ कुब्जिकाको पूजा गरिरहेका हुन्छौँ। अथवा भनौँ अरू यजमानका लागि अथवा अरू जुन यजमानका लागि हामीले कुल पूजा गर्दाखेरि चाहिँ सिद्धिलक्ष्मीको रूपमा सामान्य पूजा किसिमले मात्रै गरिए तापनि जब राजोपाध्यायहरूले पनि त्यहाँ त आफ्नो कुल पूजा त गर्छन्, दिगुदेव भन्ने हिसाबले मान्छन्, र दिगुदेवको त्यसरी पूजा गर्दाखेरि त्यहाँ चाहिँ फेरि कुब्जिकाकै पूजा गरिन्छ। त्यही चिज मैले जुन पाटनमा पूर्णचण्डीमा भने त्यही चिज काठमाडौँमा फेरि मर्तेश्वरीमा छ, मचली भनेर हामीले जुन भन्छौँ, मर्तेश्वरीमा पनि अरू विभिन्न समुदायकाहरूले त्यहाँ पूजा गर्न आउँछन्। अझ केही बौद्ध धर्म मान्ने सम्प्रदायले पनि त्यहाँ पूजा गर्न आउनुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले पूजा गर्नुहुन्छ। हामी राजोपाध्यायले त्यहाँ आफ्नो हिसाबले पश्चिमाम्नाय विशेष यो हिसाबले पूजा गर्छौँ र हाम्रो देवी विशेष पूजा गर्छौँ। तर त्यो भन्दैमा फेरि हामीले त्यो देवीलाई मात्रै गर्छौँ भन्न खोजेको होइन, अरू देवीलाई पूजा गर्दाखेरि पनि हामी त्यो देवी पनि जुनसुकै मूर्ति होस् त्यहाँ आह्वान गरेर पूजा गरिरहेका हुन्छौँ। त्यसैले गर्दा यो सम्मिश्रित परम्परा अथवा यो पछिल्लो परम्परा हो भन्ने कुरालाई अब जस मैले यहाँ इङ्गित गर्न खोजेँ, मैले पश्चिमाम्नायलाई त्यो हिसाबले यहाँ व्याख्या गर्न खोजेँ। अरू विद्वानहरूले पनि गर्नुभएको छ, मैले पनि त्यसैलाई समर्थन जनाएँ। हाल अहिले के भएको छ भन्दाखेरि यसमा मैले अलिकति थप गरेँ। केही अगाडि राजोपाध्यायहरूसँग यदि तपाईँहरू कसैसँग पनि सोध्नुहुन्छ भने उहाँहरूसँग अहिले पुरानो ग्रन्थ भनेको धेरै पुरानोहरू छैनन्। कारण के त भन्दा अहिले मैले फेरि मौखिक इतिहासकै कुरा जोडेँ, हामीलाई के भनिएको छ भन्दा कुनै एउटा समयमा विशेष त राणाकाल अथवा शाहकालहरूमा, शाहकालमा पनि अब अलि अगाडि नै हाम्रा घरका ग्रन्थहरू सबै चोरिएका थिए अथवा सबै राज्यले लुटेका थिए भनेर भनिन्छ। हाम्रा घरका ग्रन्थहरू केही बाहिर पनि पुगेका छन्। जस्तो उदाहरणका लागि मैले यहाँ पृष्ठभूमिमा चाङ्गु नारायणको देखाएको छु। चाङ्गु नारायणमा केही पूजा गर्ने विशेष विधिहरू, त्यसै गरी पश्चिमाम्नायको अरू विधिहरूका ग्रन्थहरू अहिले पनि हामी हाम्रो के भन्छ अभिलेखालयमा पाउन सक्छौँ। ती चिजहरू हामीले पनि अहिलेसम्म एक्सेस पाएका छैनौँ। ती चिजहरू अहिले कुनै हाम्रो भनौँ न थ्यासफूहरू, त्यो सफू अथवा किताबबाट भन्दा पनि हामीले जुन परम्परामा सिकेर आएका छौँ त्यो हिसाबले हामीले अहिले अभ्यास गरिरहेका छौँ। किन भन्दा कुनै समयमा यो ग्रन्थहरू लुटियो अथवा यो ग्रन्थहरू हामीसँग रहेन, लामो समयसम्म हामीसँग रहेन। त्यसले गर्दा जस्तो उदाहरणको लागि मेरै घरमा अहिलेसम्म सबभन्दा पुरानो ग्रन्थ हामीसँग भएको भनेको सायदै 100 वर्षभन्दा अलिक पुरानो मात्रै होस्, त्योभन्दा धेरै पुरानो हामीसँग छैन। जबकि त्योभन्दा धेरै पुरानो हाम्रै पुर्खाको नाम भएका ग्रन्थहरू अन्यत्र पाइएका छन्।
सो त्यसले गर्दा अहिले चाहिँ बढी परम्पराले निर्देशन दिएको छ। जस्तो शास्त्रले यस्तो भन्छ त्यसले गर्दा यो गर्नु भनेर भन्नुभन्दा नि हामीले पहिलेदेखि यो गरिआएका छौँ भन्ने हिसाबले हामीलाई निर्देशन भइरहेको हुन्छ। अहिले चाहिँ यो एकछिन भन्यो भने अहिलेको आधुनिक विकास यसरी भइरहेको छ भनौँ, निरन्तरता त्यसरी भइरहेको छ भनौँ। त्यसै गरी अर्को मैले जाति भनेर, अब जाति भन्ने शब्द भन्दा नि मैले यसमा कुल भन्न रुचाएँ। यो कुलसँग सम्बन्धित परम्परा, जो एउटा कुलले कुनै विशेष देवी अथवा कुनै विशेष देवतालाई पूजा गर्छ भने मैले यसमा कुल देवता र इष्ट देवता फरक फरक भनेको छु। इष्ट देवताको रूपमा जुनसुकै अरू लिन सकिएला, कुल देवताको रूपमा त्यो चाहिँ परिवर्तन हुन त्यति हुँदैन। त्यसले हिसाबले मैले कुलसँग सम्बन्ध परम्परा, शाक्त परम्परा छ भन्ने यो कुराहरू भन्न खोजेँ। त्यसै गरी हामीले अहिले पनि भारतका अरू विभिन्न क्षेत्रहरूसँगको हामीले सम्बन्ध अहिलेसम्म पनि मानिरहेका छौँ। जस्तो उदाहरणका लागि राजोपाध्यायहरूले, भक्तपुरका राजोपाध्यायहरूले विशेष त अहिलेसम्म पनि हामी कामरूप कामाक्षबाट आएको, कामरूप कामाक्षबाट अल्लास राज उल्लास राज भनेर 16औँ अथवा 17औँ शताब्दीतिर आएकाहरूबाट राजोपाध्याय हामी आएका हौँ भनेर भनिएका छन्। तर अब राजोपाध्यायको इतिहास त्योभन्दा अगाडि जुन झन्डै पशुपतिको एउटा अभिलेखमा राजोपाध्यायको जुन पशुपति स्थापना कृताचार्य भनेर एउटा उल्लेख भएको पाइन्छ। त्यसले गर्दा अब त्यो मात्रै राजोपाध्यायको इतिहास हो भनेर भन्न मिल्दैन। जस्तो उदाहरणको लागि हामी आफूले चाहिँ नेपाल महात्म्यमा जुन चाङ्गुनारायणको इतिहास भनिएको, चाङ्गुनारायणको जुन कथा भनिएको छ सुदर्शन ब्राह्मणसँग जोडेर, हामीले चाहिँ सुदर्शन ब्राह्मणसँग इतिहास जोड्छौँ। त्यसै गरी काठमाडौँको इचङ्गुको पुजारीहरूले उहाँले सहस्र शिवानन्दसँग आफ्नो इतिहास जोड्नुहुन्छ। पाटनको पटको कवलहरूले आफूलाई विश्वनाथसँगै जोड्छ। विश्वनाथभन्दा अझ अगाडि विभिन्न के भन्छ नाम चलेका तन्त्रका साधकहरू हुनुहुन्थ्यो, उहाँहरूसँग लगेर जोड्छ। सो यसरी हामीले फरक फरक किसिमले फरक फरक ठाउँको, अझ कुब्जिकाकै यदि कुरा गर्ने हो भने कुब्जिकाको सबभन्दा धेरै ग्रन्थ नेपालमा पाइए तापनि त्यसको उदाहरणहरू, त्यसको सम्बन्ध चाहिँ हामीले भारतका विभिन्न क्षेत्रसँग छ भनेर त भन्नै पर्छ। भारतका अरू क्षेत्रसँग त्यहाँ केही निरन्तरता होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर हामीले त्यहाँ सम्बन्धहरू अहिलेसम्म पनि देखिरहेका छौँ र त्यो सम्बन्ध अहिलेसम्म पनि जोडिरहेका छौँ। मैले आफ्नो प्रस्तुति यहीँ अन्त्य गरेँ। अब विद्वान यहाँ आउनुभएका तन्त्र अनुयायी, तन्त्रमा रुचि राख्नुहुने कसैबाट केही प्रश्नहरू भए अथवा केही सल्लाह सुझाव भए, मैले भनिहालेँ म विज्ञ होइन, म सामान्य विद्यार्थी हुँ। त्यसले गर्दा सामान्य विद्यार्थीकै हिसाबले केही सिकाउने हिसाबले केही तपाईँहरूको विचारहरू सुन्न पाऊँ, केही कुराहरू सुन्न पाऊँ। हस्, धन्यवाद।
सन्दीप बाबु, एउटा कुरा सोध्नु मिल्छ?
हस्, आवाज धरानन्द एकैछिन है हजुर, एकैछिन। हस्, आवास धरानन्द सरलाई धेरै धेरै धन्यवाद। उहाँले काठमाडौँ उपत्यकाका राजोपाध्याय समाजको शाक्ततन्त्र परम्परालाई
ल ल, हुन्छ हुन्छ बाबु, हस् हस् बाबु, हस्।
मानवशास्त्रीय विश्लेषण गर्नुभयो। उहाँले एकदम सारगर्भित रूपमा चाहिँ आफ्ना भनाइहरू राख्नुभयो। यो ऐतिहासिक कुरा, मानवशास्त्रीय कुरा, शास्त्रीय कुरालाई एकै ठाउँमा ल्याएर उहाँले एकदम सरल र सरस ढङ्गमा उहाँले प्रस्तुति गर्नुभयो। त्यसको लागि आवास धरानन्द सरलाई तन्त्र चर्चा परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब यहाँ जो उपस्थित महानुभावहरू हुनुहुन्छ उहाँले आजका प्रवचनकर्ता आवास धरानन्द सरलाई आफ्नो प्रश्न राख्न सक्नुहुन्छ अथवा केही सल्लाह सुझाव अथवा केही प्रतिक्रिया छन् भने कृपया महानुभावहरूले आजका प्रवचनकर्ताज्यूले राख्न सक्नुहुन्छ। र हजुरहरूले राख्दाखेरि कृपया हजुरको संक्षिप्त परिचय पनि हजुरले दिनुहोला र यो भिडियो चाहिँ अनिवार्य अन गर्नुहोला हजुरहरूले भिडियो, किनभने अघिल्लो कार्यक्रमको हामीले जुन अभ्यास थियो त्यो अभ्यासमा चाहिँ विभिन्न नकारात्मक टिका टिप्पणी आउने र अनावश्यक खालका प्रश्नहरू सोध्ने क्रम देखिएको थियो र आफ्नो परिचय लुकाएर चाहिँ मान्छेले विभिन्न सवाल जवाफ गरिरहेका थिए। अब चाहिँ त्यस्तो नहोस् भनेर हामीले अनिवार्य रूपमा चाहिँ भिडियो अन गरेर हजुरहरूले प्रश्न राख्न सक्नुहुन्छ। मैले यति बिन्ती गरेँ मैले फ्लोर ओपन गरेँ।
सन्दीप भाइ धन्यवाद। सर, आवास सर नमस्कार, मेरो नाम श्रीराम झा हो। अनि हजुरले अघि बोल्दाखेरि यो चाङ्गु नारायणको र मदन मोहन मिश्रजीको केही भन्नुभएको थियो, बिचमा अलिकति साउन्डले टेक्निकल्ली के भएर क्लियर सुनिएन, त्यो एकचोटि प्रश्न पारिदिनुहोस् सर। त्यहाँको देवीको र अनि चाङ्गु नारायणको स्वरूपको र अनि तपाईँले छिन्नमस्ता अथवा केही भन्नुभएको थियो, मैले बिर्सेँ, यति क्लियर गरिदिनु सर।
ए हजुर, सामान्य हजुर, मैले प्रश्नको एकैचोटि
अनि मदन मोहन भन्नुहोस् हजुर।
सन्दीपजी, मैले सबै प्रश्नको एकैचोटि उत्तर दिने कि एउटा एउटा गर्दै हुन्छ?
होइन, हजुरलाई जसरी सजिलो दिनुभयो हुन्छ सर, म सुनिरहेको छु। Thank you sir.
मैले तपाईँको एउटा छोटोमा जोडिहालेँ। मदन मोहन मिश्रज्यू उहाँ अब साहित्यप्रति बढी रुचि राख्नुहुन्छ, तर उहाँ संस्कृतिको पनि ज्ञान राख्नुहुन्छ। उहाँले एक ठाउँमा लेख्नु भएको कुरा मैले उल्लेख गरेको हुँ। चाङ्गु नै छिन्नमस्ता हुन्, छिन्नमस्ता नै चाङ्गु हुन् भनेको हिसाबले मैले त्यति मात्रै जोडेको हुँ आजको कुरा।
सर त्यो किताब झिगो के परम्परा र संस्कृति भन्ने किताब हो सर?
मैले ठ्याक्कै किताबको नाम चाहिँ याद गरिनँ, तर उहाँले मसँग व्यक्तिगत भेटघाटको क्रममा पनि उहाँले त्यो कुरा देखाउनु भएको थियो। मैले त्यो चाहिँ ठ्याक्कै किताब चाहिँ याद गरिनँ है सर।
हस् सर, thank you sir.
हस्, श्रीराम झा सरलाई धेरै धेरै धन्यवाद। अब कोही महानुभावहरू हुनुहुन्छ भने यहाँहरूले राख्न सक्नुहुन्छ आफ्ना राय, सुझाव, सल्लाह, प्रश्न, जिज्ञासा केही छन् भने हजुरहरूले राख्न सक्नुहुन्छ।
म एउटा कुरा सोधौँ प्रकाश राज पाण्डेमा।
हजुर
अब यसबाहेक अब
राख।
काठमाडौँमा महिषासुर मर्दनीको निकै चाहिँ मान्यता छ। हामी कुमारीको काठमाडौँको कुमारी हेरे पनि त्यहाँ हामी महिषासुर मर्दिनीकै तोरणमा देख्छौँ। त्यो जनसेवामा भएको महालक्ष्मी मन्दिर भने पनि त्यसमा पनि महिषासुर मर्दिनीकै देख्छौँ। अरू धेरै ठाउँमा देख्छौँ हामी महिषासुर मर्दिनीको। यसमा र यो दसैँ भनेकै खासमा महिषासुर मर्दिनीकै पूजा हो होइन। अब यसलाई चाहिँ हामीले कात्यायनी कल्प अनुसार अहिले हाम्रो घरमा चाहिँ कात्यायनी कल्प भन्छन्, तर अब त्यो के भने लामो परम्परा हुँदाखेरि कता कता छुटेको जस्तो पनि देखिन्छ, अब जोड्न पनि सकिएको छैन। किन अहिले आवास भेले जस्तै कस्तो भनेदेखि एउटा शास्त्र एकातिर छ, हाम्रो पारिवारिक व्यवहार चाहिँ अर्कोतिर गइरहेको पनि छ। त्यो अब मैले अलिकति परिवर्तन गरिदिएँ, मेरो बुवाले अलिकति परिवर्तन गर्नुभयो, मेरो बाजेले अलिकति परिवर्तन गर्नुभयो, कहाँ गयो कहाँ गयो कि एउटा किताब हेऱ्यो एउटा थपिदियो, यस्तो भएको जस्तो पनि देखिन्छ। त्यस कारणले महिषासुर मर्दिनीको बारेमा चाहिँ यहाँहरूको कतिको सम्बन्ध छ भने अर्को एउटा कुरो चाहिँ मैले त्यो पनि एउटा अमेरिकनले भक्तपुरमा आएर लिभाई हो कि लेबी हो कि मेसोकोजम भन्ने किताब लेखेको छ।
हजुर हजुर
त्यसमा राजोपाध्यायहरूको बारेमा धेरै कुरो लेखेको छ उसले।
हजुर
त्यो किताबको चाहिँ कुरो पनि अलिकति यो प्रस्तुतिमा केही आएको भए राम्रो, मैले आशा गरेका थिएँ, मैले धेरै पहिला पढेको थिएँ त्यो किताब, अहिले मलाई त्यसको कुराहरू त सम्झना छैन। मेसोकोजम भन्ने
हजुर हजुर
त्यो किताब छ र विशेष गरेर उसले भक्तपुरको राजोपाध्यायहरूको बारेमा बढ्ता लेखेको छ जस्तो लाग्छ।
हजुर
यही दुईटा कुरो चाहिँ मैले भने।
हजुर। प्रकाशजीलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। महिषासुर मर्दिनीसँग सम्बन्ध तपाईँहरूको जसरी हो, सामान्यतः हामी आगम पूजा गर्दाखेरि चाहिँ महिषासुर मर्दिनीको सम्बन्ध हाम्रो घरमा चाहिँ मैले सबै राजोपाध्यायको भन्न सक्दिनँ, किनभने सबैको आफ्नो आफ्नो परम्परा छ, मैले अघि पनि जोडिहालेँ। महिषासुर मर्दिनी नै भनेर पूजा गर्ने परम्परा हाम्रोमा आगम घरभित्र चाहिँ छैन। तर अब बाहिर पूजा गर्दाखेरि महिषासुर मर्दिनीका पूजा गर्ने चलन चाहिँ अहिले पनि छ। राजोपाध्यायहरूले केहीले गरेका पनि छन्। अब यस विषयमा अझ बढी सायद हामीसँग महेश्वर जुजु जोडिनु भएको छ, उहाँले पनि केही पछि भन्न सक्नुहोला अथवा उहाँले पनि कुनै दिन अरू कुनै कार्यक्रममा पनि भन्न सक्नुहोला। त्यो विषयमा मैले अरू चाहिँ भन्न सकिनँ, किनभने पूजा चाहिँ गर्ने चलन छ तर दसैँमा त्यसरी आगम परम्पराभित्र होइन, मैले त्यति जोडेँ। अर्को मैले तपाईँसँगले भन्नुभएको जुन मेसोकोजम भनेर जुन किताब भन्नुभयो, त्यो मेसोकोजम किताब जुन रोबर्ट I Levy anthropologist नै हुनुहुन्छ, उहाँले केदार राज राजोपाध्यायसँग मिलेर कोलाबोरेसनमा लेख्नु भएको हो त्यो किताब। त्यसले गर्दाखेरि त्यसमा केदार राज राजोपाध्याय भनेको फेरि मार्क डाइचस्कीलाई दीक्षा दिने गुरु पनि हुनुहुन्छ। त्यसले गर्दा उहाँको यो विषयमा अध्ययन, उहाँको यो विषयमा ज्ञान निकै छ। मेरो अब नाताले उहाँ चाहिँ मामा बाजे पर्नुहुन्छ, पर्न चाहिँ मैले उहाँसँग केही कुराकानी गर्ने मौका पाएको छु। अब विशेष त्यो किताबको मैले अलिकति यहाँ सन्दर्भ कहाँसम्म चाहिँ जोड्छु भन्दा उहाँले चाहिँ यो राजोपाध्याय विशेष त अब यो एउटा नेवार समुदाय अथवा नेवारको एउटा भनौँ न नेवारको समाज कसरी जोडिएको छ एउटा जोग्राफिकल्ली अथवा भनौँ त्यस हिसाबले, अथवा यो विभिन्न कास्टहरूको कसरी जोडिएको छ भन्ने कुराहरू यसमा आएको छ। यसको च्याप्टर 10मा जुन राजोपाध्याय सम्बन्धी सबभन्दा बढी उल्लेख भएको च्याप्टर 10मा जुन प्रिस्टहरू सम्बन्धी कुराहरू गर्दाखेरि त्यो धेरै उल्लेख त्यसमा पाइन्छ। अब त्यहाँ पनि अब उहाँ जतिको ज्ञान त मसँग पनि छैन सिधै भन्नुपर्दा होइन। अब तर त्यसमा चाहिँ मैले के मात्रै भन्न चाहेँ भने मेसोकोजमको जुन एउटा उहाँहरूले आइडिया दिनुभएको छ जुन नेवार सोसाइटीको अर्गनाइजेसन र त्यहाँ राजोपाध्यायको प्लेस कस्तो स्थान छ भन्ने कुरा, भक्तपुरले त्यो सबभन्दा धेरै उदाहरण दिन सक्छ। काठमाडौँ र पाटनमा चाहिँ त्यो उदाहरणहरू अब पाउन गाह्रो भइसक्यो, मैले त्यति चाहिँ भन्न सक्छु। काठमाडौँमा हामी काठमाडौँकाहरू भएको हिसाबले पनि भन्दैछु र पाटनमा मैले धेरै अध्ययन, सबभन्दा धेरै सायद मैले पाटनमै बढी अध्ययन गर्न मौका पाएको छु राजोपाध्यायसँग सम्बन्धित अथवा अरूसँग सम्बन्धित, त्यो हिसाबले पनि भन्दैछु। काठमाडौँ र पाटनमा चाहिँ त्यो हिसाबले पाउँदैन भने।
हेलो हेलो
हजुर रुद्रलक्ष्मी
हेलो
हजुर हस्, धन्यवाद। हजुर रुद्रलक्ष्मी म्याम, हजुरले बोल्न खोज्नु भएको जस्तो छ।
हेलो। हजुर हजुर, म यो उहाँको यो आवाजलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर,
धेरै कुराहरू उहाँले त्यो अध्ययन गर्नुभएको रहेछ।
धन्यवाद।
तर मलाई एउटा सानो जिज्ञासा म राख्न चाहन्छु उहाँसँग। उनीहरूको शाक्तन्त्र परम्परा भन्नुभएकोले शाक शब्द र तन्त्रको जुन यहाँ जति पनि गर्नुभयो त्यो तन्त्र परम्परा मात्रै छ भन्नुभयो, तन्त्रको चाहिँ सही म अर्थ जान्न चाहन्छु, कुन तन्त्रको कुन अर्थमा उहाँहरूले प्रयोग गर्नुभएको।
हजुर भन्नुहोस् न। हजुर हजुर,
अनि शाक भनेर यो विभिन्न अब यो चाहिँ ब्राह्मणहरूको गर्दाखेरि अब सरी मैले शब्द त भनौँ, यो इन्डिया पनि धेरै यो विभिन्न ठाउँ अनुसार यो सारस्वत ब्राह्मण, यो गौड ब्राह्मण, कान्यकुब्ज ब्राह्मण, मिथिला ब्राह्मण, उत्कल ब्राह्मण, नागर ब्राह्मण, तैलङ्ग ब्राह्मण, द्राविड ब्राह्मण, कर्णाट ब्राह्मण, चित्तपावन ब्राह्मण र अनि पछिबाट यो परवर्ती कालमा आएर शाक द्वीपबाट शाक ब्राह्मणहरू आयो भनेर उल्लेख भएको हुनाले केही त यो शाक ब्राह्मणबाट नि उहाँहरूले शाक तन्त्र आएको हुनुपर्छ भन्ने हो कि भने यहाँ कोही उहाँले त्यसको उल्लेख त गर्नुभएको छैन, फल्ना फल्ना ठाउँमा मात्रै यो यो भएको भन्दै भन्नुभएको छ उहाँले। त्यस विषयमा अलिकति म उहाँसँग जिज्ञासा राख्न चाहेको मात्रै।
मैले यसमा शाक्तको एकदम सामान्य अर्थमा मात्रै प्रयोग गरेको हुँ। त्यसमा जुन शाक्तको भनौँ न त्यसको अरू धेरै अर्थहरू छ, मैले त्यसलाई सामान्य अर्थमा विशेष त यो देवीलाई मान्ने परम्पराहरू कस्तो छ त्यो हिसाबमा मात्रै मैले कुरा गरेको हुँ।
हजुर हजुर,
तन्त्रमा पनि मैले विशेष कस्तो रूपमा मात्रै कुरा गरेँ भने यो हजुर
यो शाकद्वीपी राजोपाध्यायहरू कहाँबाट आउनुभएको? शाकद्वीपीहरू यो ज्योतिर्विदको रूपमा आए भनेर पछि परवर्ती कालमा उनीहरू देखा पर्यो भनेर उल्लेख भइरहेको छ मैले एउटा किताबमा।
अब यो राजोपाध्यायहरूको इतिहास भनेको म्याम अहिलेसम्म अब हामी आफै पनि कन्फ्युजनमा छौँ। कसैले यो नेवारहरू हो भनिदिन्छ, कसैले होइन यो हामी जस्तै ब्राह्मण त हो नि, खालि नेवारहरूको समुदायमा बसेर यस्तो भएको हो भन्ने
शाकद्वीपीबाट आएको भनेर बुझिन्छ। शाकद्वीपीबाट तपाईँ यहाँले शाक तन्त्र लेख्नु भएको छ, त्यसको अर्थ शाकद्वीपबाट आएका शाक यो शाक ब्राह्मण हुन् मेरो एउटा जिज्ञासा हो मात्रै।
हामीले। हजुर,
सुनिँदैन?
मैले म्यामको स्वर त्यति राम्रोसँग चाहिँ सुनेको छैन है।
होइन, म यो किनभने यो
हजुर,
म
विभिन्न यो ब्राह्मणहरूको उल्लेख भइरहेछ। पर्वती कालमा आएर शाकद्वीपबाट शाकद्वीपी ब्राह्मणहरू आए भन्ने कुराहरू उल्लेख भइरहेछ। यहाँको टाइटलमा पनि शाक तन्त्र भनेको हुनाले कहीँ यो राजोपाध्याय यो ब्राह्मणहरू यो जुन नेपाल काठमाडौँको उपत्यकामा शाकद्वीप राजोपाध्यायहरूको उहाँ छ होइन, कहीँ त्यो शाकद्वीपबाट आउनुभएका त होइनन् भनेर त्यही सोधे, यो त्यही
यो यसमा
त्यो चाहिँ अब
बारे सोधेको
यो
मलाई थाहा भएको
शाकद्वीपबाट आएको
अलिकति
छैन।
यहाँको उसमा
बोलौँ, म यसमा अलिकति बोलौँ
हजुर
एक एकजना कृपया एक एकजना गरेर
हजुर भन्नु।
होइन,
बोल्ने होला, एक एकजना
हजुर,
हजुर
गरेर एकैचोटि सबैको अलिक डिस्टर्बेन्स आइरहेको छ, एक एकजना गरेर बोल्ने होला।
यहाँ बिचबिचमा त्यो
यो
नेटले अलि ऊ
हस् हस् म्याडम, प्रकाश राज सरले एकैछिन बोल्छु भन्नुभएको छ, प्रकाश राज पाण्डे सरले एकैछिन बोल्छु भन्नुभएको छ, उहाँको समय।
बिचमा गडबड रहेछ, त्यसैले शब्दै ड्रप हुन्छ। साग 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 द्वीपी ब्राह्मण भनेर पर्वती कालमा विभिन्न ब्राह्मणहरूको उसमा मैले त्यो कहीँ यो राजोपाध्याय शाकद्वीपी ब्राह्मण त होइन भनेर सोधेको मैले।
शाकद्वीपीय, म एउटा भन्छु त्यसमा, शाकद्वीपीय ब्राह्मण भनेको सात द्वीप, अहिले हामी जम्बू द्वीपमा बसिराखेका छौँ, त्यो सात द्वीप भन्नेको कहाँ हो थाहा छैन हामीलाई। त भारतमा केही ब्राह्मणहरू शाकद्वीपबाट आएका हौँ, हामी शाकद्वीपीय ब्राह्मण हौँ भनेर भन्छन्। नेपालमा अहिलेसम्म हामी शाकद्वीपीय ब्राह्मण भन्ने मैले भेटेको छैन। हामी अहिले हाम्रो ठाउँ हामीले सङ्कल्प पढ्दाखेरि हामी जम्बुद्वीपमा बसिराखेका छौँ भनेर भन्छौँ हामी। अब शाक्त सम्प्रदाय भनेको शक्तिलाई मान्ने, अष्टमातृका हुनसक्छ, दशमहाविद्या हुनसक्छ, त्यस्तै अरू अरू पनि देवीहरू छन्। जति पनि देवीहरूलाई शक्तिको रूपमा जसले मान्छन्, मुख्य रूपमा मान्छन्। शाक्त भन्दैमा उनले विष्णुलाई मान्दैन, गणेशलाई मान्दैन, भैरवलाई मान्दैन भन्ने कुरो होइन। उनले मुख्य रूपमा कसलाई मान्छ त भन्दाखेरि कुलदेवताको रूपमा अथवा इष्टदेवताको रूपमा जब उसले प्रमुख स्थान दिएर कसलाई मान्छ भने देवीलाई मान्छ, शक्तिलाई मान्छ भने त्यो शाक्त सम्प्रदायको हो भनेर हामी भन्छौँ। अब कुनै बेलामा होला इतिहासको कुनै कालखण्डमा शक्तिलाई मात्रै मान्ने, गाणपत्यहरूले गणेशलाई मात्र मान्ने, शैवले शैवलाई मात्र मान्ने थियो होला। तर अहिले हामी के देख्छौँ भने वैष्णवहरूमा त्यो छ। कृष्ण प्रणामी भएपछि उसले कृष्णलाई बाहेक अरू कसैलाई मान्दैन, उसले कसैलाई नमस्कार गर्दैन। वैष्णवहरूमा त्यो अलिकति केही सम्प्रदायमा त्यो देखिन्छ। मैले अब अरूको त मलाई थाहा छैन, तर हामी शाक्त सम्प्रदाय भए पनि, जस्तो म शाक्त भन्छु, तर म हरेक दिनमा पाञ्चायन देवताको पूजा गर्छु, गणेशको पनि पूजा गर्छु, शिवको पनि पूजा गर्छु, होइन? कहिले पऱ्यो भनेदेखि म प्रकाश राज पाण्डे बोलेको,
यहाँ को बोल्नुभयो सर? सर यहाँ को बोल्नुभएको? यो
होइन?
यहाँ को बोल्नुभएको?
होइन, त्यसै कारणले
हजुर हजुर। अनि यो जुन यो मैले एउटा अर्को पनि एउटा सरी एउटा सानो एउटा अर्को जिज्ञासा लाग्छ, यहाँले जुन उ गर्नुभयो यो जुन यो मार्कण्डेय पुराण आएपछि जो शक्ति शाक्ताचारको चाहिँ आविर्भाव, शाक्ताचार, वैष्णवाचार, गणपत्याचार, यो सौराचार र यो वैष्णवाचार, जब पाँचवटा कल्टको त्यो उ भएको थियो, त्यो त्यसभित्र नै शाक्ताचार अन्तर्गत देवी देवताहरूको यो मार्कण्डेय पुराण पछि मात्रै यसको उ भयो भन्ने मैले एउटा त्यो पनि एउटा पढेको थिएँ।
अब त्यो त जसले लेख्यो
त्यो म त्यस डिटेलमा त छैन।
त्यो त जसले लेख्यो त्यसले जवाफ दिन सक्छ। हामी त अहिले के गर्छौँ भनेदेखि हामीले केही किताबहरू पढेका छौँ हाम्रो यो आधार ग्रन्थ भनेर।
हजुर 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 हजुर
त्यो ग्रन्थमा जस्तो भनौँ न, मैले पूजा गर्न पर्यो भनेदेखि गणेशलाई पूजा नगरिकन कुनै पूजा हुँदैन, होइन?
हजुर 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 हजुर
विष्णुलाई पूजा नगरिकन कुनै पूजा हुँदैन, भैरवलाई पूजा नगरिकन कुनै पूजा हुँदैन, होइन?
हजुर हजुर हजुर
त शक्तिलाई पूजा गरे पनि हामी धेरै देवतालाई साथ साथमा पूजा गर्छौँ,
हजुर।
होइन?
धन्यवाद सर, धन्यवाद।
अब त्यो शाकद्वीपीय ब्राह्मण भनेको नेपालमा कुनै शाकद्वीपीय ब्राह्मण छ भन्ने जस्तो मलाई लाग्दैन। हामी कुनै पनि शाकद्वीपीय ब्राह्मण होइन, न त राजोपाध्याय हो, न यहाँको अरू तराईतिरका हुन्, न त पहाडतिरका अरू पनि कुनै पनि शाकद्वीपीय ब्राह्मण छैन। भारतमा काहीँ कतातिर छन् ती, अब उनीहरू शाकद्वीपीय भन्छन्, अब मग ब्राह्मणहरू छन् भन्छन्, ती अर्कै सम्प्रदायका मान्छे हुन् ती।
यो मलाई यो खालि जिज्ञासा मात्रै जाएको सर, यो
हस् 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 हस्, thank you, thank you, हस्
तन्त्र भनेर लेखेको हुनाले त्यो के भनेर मात्रै मेरो मनमा आएको हो, त्यसकारण सोधेको हो।
कोही बात।
हस्, thank you madam, thank you. यो विषयमा हामी पछि चर्चा गरौँला म्याडम। अब कोही महानुभावहरू हुनुहुन्छ भने केही संक्षिप्त अब दुई तिनवटा मात्रै प्रश्न लिउँ। केही हजुरहरूको केही प्रश्न छ भने हजुरहरूले राखिदिनु होला। केही प्रश्न छ भने अब दुई तिनवटा दिन्छु, दुई तिनवटा प्रश्न लिउँ हामी।
हजुर।
कोही महानुभावहरू होइन म्याम, हजुरलाई भने होइन मैले, कोही अरू हुनुहुन्छ भने, कोही हाम्रा जिज्ञासु महानुभावहरू हुनुहुन्छ?
सन्दीप बाबु, सन्दीप बाबु, सन्दीप बाबु बोल्नु मिल्छ राजा?
हजुर राख्नुहोस्, राख्नुहोस्।
उहाँलाई सरले अघि के भन्नुभएको थियो भने बिचमा आज अलिकति साउन्डको चाहिँ बिचमा आएकै छ। उहाँले कामाख्या देवीको नामले है आसामतिरबाट आउनुभएको जस्तो उहाँले भन्नुभएको थियो पूर्वजहरू।
त्यो एकचोटि सोधिदिनुहोस् न, उहाँको पुर्खा चाहिँ त्यो भन्नुभएको हो कि होइन?
होइन, एउटा ए मैले त्यसमा उत्तर गरिहालेँ।
मलाई अलिकति अलमल भएँ म सर। राजोपाध्याय, अब हजुरले सुन्नुहोस् न सर, राजोपाध्याय पनि विभिन्न छ भनेर भन्नुभयो हजुरले, ललितपुरको यो अलि जान पाएँ, धन्यवाद सर।
हजुर,
अब त्यसमा विशेष हजुरले अघि के भने आसामतिरको जब कामाख्या देवीको नाम लिँदाखेरि चाहिँ हजुरले त्यहाँबाट पनि, अनि मेरो एकजना भाइले पनि मलाई बङ्गालतिरबाट पनि प्रवेश भएको हो राजोपाध्याय भन्नमा आएको थिएँ, यो कुरा अझ स्पष्ट सुन्न चाहेको सर। धन्यवाद sir, thank you sir.
राजोपाध्यायको विशेष त भक्तपुरका राजोपाध्यायहरूले आफ्नो एउटा वंशवृक्ष भनेर अल्लास राज र उल्लास राज भन्ने दुईजना दाजुभाइहरूदेखि उनीहरूले लेखेका छन्, त्यहाँबाट आएको भनेर।
हजुर सर,
र अल्लास राज र उल्लास राज भनेको झन्डै 15औँदेखि 16औँ शताब्दीतिरको भनेर भनिएको छ। त्यहाँबाट आएका विशेष त भक्तपुरको, जुन मैले अघि भनिहालेँ, भक्तपुरको इपाछे र चुचाछे भन्ने राजोपाध्याय छन्, तर पहिले उनीहरू एउटै नै थिए भनेर भनिन्छ। पछि मात्रै अब यो विविध कारणले अथवा धेरै पुस्ता भइसकेपछि कुल भनेर अलग अलग पूजा गर्ने हिसाबले छुट्याएका हुन्। र उनीहरूले चाहिँ आफ्नो वंशवृक्ष अल्लास राज र उल्लास राज भनेरदेखि उनीहरूले लेखेका छन्। र अल्लास राज र उल्लास राज चाहिँ आसामको कामरूप कामाक्षीबाट आएको भनेर भनिन्छ। मैले त्यति भन्न खोजेको। र त्यो भन्दैमा सबै राजोपाध्याय त्यहाँबाट आएको भन्न खोजे होइन, भक्तपुरको राजोपाध्यायहरू विशेष त्यहाँबाट आएको भनेर भनिन्छ।
हस्, thank you sir, thank you very much.
हस्, thank you. अब कोही महानुभावहरू, अब एउटा अथवा दुईटा मात्रै प्रश्न लिउँ। केही प्रश्न छ भने हजुरहरूले आजका प्रवचनकर्ताज्यूलाई राख्न सक्नुहुन्छ। फेरि पनि निवेदन गरेँ, केही प्रश्नहरू, केही जिज्ञासा, राय, सल्लाह, सुझावहरू छन् भने हजुरहरूले राख्न सक्नुहुन्छ आजका प्रवचनकर्ता आवास धरानन्द राजोपाध्यायज्यूलाई।
हेलो हेलो, नमस्ते। मेरो नाम एरी श्रेष्ठ हो। मार्कजीले उहाँको हरेक किताबमा काठमाडौँको कश्मीरमा हराइसकेको धेरै परम्पराहरू यहाँ अझै पनि बाँकी छ भनेर धेरै ठाउँमा उहाँले मेन्सन गर्नुभएको छ। मेरो प्रश्न चाहिँ उताको काश्मीरको परम्परा पुरानो हो कि हाम्रो परम्परा पुरानो हो? उताबाट यहाँ आएको हो कि यहाँबाट उता गएको हो कि अरू ठाउँबाट उत्पन्न भएर यता दुईवटा ठाउँमा स्प्रेड भएको हो? यो कुरामा अलिकति क्लियर गरिदिनुहोस् न।
अब अहिलेसम्मको यदि विशेष त मार्कले नै लेख्नुभएका बुकहरू हेर्ने हो भने, उहाँकै पुस्तकहरू हेर्ने हो भने र नेपालमा पाइएका केही ग्रन्थहरू तिनीहरूको उहाँहरूले अलि के भन्छ क्याटलगहरू पनि केही देखाउनु भएको छ, यो यो किताबहरू यस्तो यस्तो पाइएको छ भनेर उहाँले उल्लेख पनि गर्नुभएको छ। विशेष त अब मार्कजीले सबभन्दा धेरै काम उहाँको देखिन्छ यसमा र हाम्रो लागि एउटा काम लाग्ने चिज चाहिँ बढी उहाँसँग उहाँको किताबहरूमा हामीले पाएका छौँ। अब त्यो हिसाबले हेर्दाखेरि उताको परम्पराबाट यहाँ आएको भन्न अलिकति सुहाउँछ जस्तो लाग्छ र उहाँले पनि त्यही लाइनमा लेख्नु भएको छ। अब यो यदि पश्चिमामा आएको, अब विशेष किन नेवाः परम्पराभित्र कुब्जिका अलि बढी नै लोकप्रिय देवी भएको हिसाबले यदि त्यहाँबाट यदि हेर्ने हो भने कुब्जिकाको कहाँ कहाँदेखि आएको हुनसक्छ भनेर हेर्ने हो भने कुब्जिकाको धेरै मध्ये एउटा हुन सक्ने ठाउँ के भन्छ चन्द्रपुर अथवा चन्द्रमासँग सम्बन्धित भनेर भनिएको छ। त्यसको कसै एउटा व्याख्या के भन्छ दक्षिण भारततिर अझ बढी गोवातिर त्यो एउटा व्याख्या देखिन्छ। अर्को व्याख्या त्यसको फेरि यता हिमालतिरको एउटा व्याख्या देखिन्छ जुन कश्मीर अथवा त्योसँगको एउटा लाइन के त्योसँग हिम पर्वत श्रृङ्खलातिरको हुनसक्छ भन्ने देखिन्छ। तर काठमाडौँ उपत्यकामा चाहिँ के भन्छ पछि नै आएको भनेर, किनभने कुब्जिकासँग सम्बन्धित अझ भनौँ न कुब्जिका माता तन्त्र भन्ने एउटा जुन ग्रन्थ छ त्यो ग्रन्थ आएको चाहिँ लगभग 11औँ अथवा 12औँ शताब्दीतिरको मात्रै भन्ने उल्लेख पाइन्छ। त्यो हिसाबले हेर्दा चाहिँ काठमाडौँमा अलिक पछि आएको हो कि भन्न चाहिँ सक्छौँ। अब टेक्स्टको हिसाबले, परम्पराको हिसाबले चाहिँ अब यो अध्ययनको विषय नै हुन्छ, यो अहिले चाहिँ हामी भन्छौँ। तर कम्तीमा अहिलेको आजको अध्ययनसम्म अहिलेको के भन्छ जति प्रकाशन छ त्यो हिसाबले चाहिँ यहाँ पछि आएको र यहाँ चाहिँ अहिलेसम्म बाँकी भइरहेको यो रूपमा त्यो किसिमले अस्तित्वमा रहिरहेको भन्न चाहिँ सकिन्छ।
हस्, धन्यवाद।
अब म एउटा प्रश्न लिन्छु, कोही महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले राख्न सक्नुहुन्छ आजका प्रवचनकर्ताज्यूलाई। केही सल्लाह सुझावहरू, प्रश्नका साथै जिज्ञासाहरू केही छन् भने हजुरहरूले राख्न सक्नुहुन्छ। अन्तिम प्रश्न, अनि म कार्यक्रम चाहिँ हाम्रो सभापतिज्यूलाई म हस्तान्तरण गर्छु।
केही छन् प्रश्न भने हजुरहरूले राख्न सक्नुहुन्छ। हजुर हस्, ल प्रश्न आएन।
प्रश्न छैन भने चाहिँ धेरै धेरै धन्यवाद सबैलाई मेरो यो प्रस्तुति सुनिदिनु भएकोमा, उहाँहरूको फिडब्याकको लागि पनि धेरै धेरै धन्यवाद।
मैले यो
र सन्दीपजी तपाईँलाई पनि धन्यवाद, मलाई यो अवसर दिनुभयो।
हस् सर, नमस्कार। अब म कार्यक्रमको अन्तिम चरणमा आइपुगेँ। आजका हाम्रा प्रवचनकर्ता आवास धरानन्द राजोपाध्याय सरले यो काठमाडौँ उपत्यकाका राजोपाध्याय समाजभित्र रहेको शाक्ततन्त्र परम्पराको मानवशास्त्रीय विश्लेषण भन्ने शीर्षकमा अत्यन्त सारगर्भित तरिकाले, सरस रूपले, एकदम सबैले बुझ्ने तरिकाले, रसिलो रूपले चाहिँ उहाँले व्याख्या गरिदिनु भयो। त्यसै गरी हाम्रो आजको अन्तर्क्रिया कार्यक्रम पनि चल्यो। यसबाट अब हामी प्रत्यक्ष रूपमा लाभान्वित भएका छौँ। त्यस्तै गरेर आवास धरानन्द राजोपाध्यायज्यूलाई म तन्त्र चर्चा परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सर पालिदिनु भयो, यहाँ आफ्ना केही दुई शब्द हजुरले राखिदिनु भयो, त्यसका लागि हामी अनुगृहित भएका छौँ। र तन्त्र चर्चा परिवारको आगामी श्रृङ्खलाहरू पनि हामीले निरन्तर गर्दै लानेछौँ। त्यसमा विभिन्न विषयविज्ञहरू, यहाँ साधक, विभिन्न तन्त्रका विभिन्न आयामका साधकहरू, तन्त्रसँग प्रत्यक्ष रूपमा जोडिनुभएका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर, साधकहरूलाई बोलाएर हामीले चर्चा परिचर्चा श्रृङ्खला हामीले आयोजना गर्ने नै छौँ र यसको हामीले प्रसारण हामीले सामाजिक सञ्जालबाट गर्नेछौँ। यसबाट आम जनमानसमा यो तन्त्रसँग सम्बन्धित जुन भ्रम छ त्यसलाई चिर्नको लागि यो हाम्रो कार्यक्रमले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आश पनि लिएका छौँ। र हामीले यो प्रवचनका क्रममा जो जो हामीले विज्ञहरू हामीले यहाँ आमन्त्रण गरेका छौँ, हामीले उहाँ विज्ञहरूसँग उहाँहरूले दिनुभएको प्रवचनको एउटा पेपर फर्ममा अथवा कार्यपत्र बनाएर उहाँहरूले हामीलाई उपलब्ध गराउनु भयो भने त्यो पनि त्यसको पछि हामीले केही स्रोतहरू जुटाएर हामीले प्रकाशन गर्ने हाम्रो त्यो पनि लक्ष्य रहेको छ। र आजको जुन पाँचौं परिचर्चा श्रृङ्खला छ, यो क्रममा मैले सुरुदेखि अन्त्यसम्म केही विराम गरेको रहेछु भने, प्रविधिमा केही त्रुटि आएको रहेछ भने म त्यसको लागि हार्दिक मैले माफ माग्न चाहन्छु र म हृदयदेखि नै क्षमा प्रार्थी छु। र अब कार्यक्रमलाई म विसर्जन गरिदिनु हुन र आजका प्रवचनकर्ता र सहभागी विद्वानहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ पूर्वीय मीमांसा तथा तन्त्र विभागका उपप्राध्यापक डाक्टर माधव प्रसाद लामिछाने सरलाई कार्यक्रम विसर्जन गरिदिनु हुन अनुरोध गर्दछु। म यहाँहरूबाट बिदा मागे। हस्, नमस्कार। ओम शिव संकल्पमस्तु।
नमस्कार। तन्त्र चर्चा परिवारको यो पाँचौं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी आजको यो कार्यक्रममा उपस्थित हुनुभएका डाक्टर जगमान गुरुङ सर हुनुहुन्छ, प्रवचनकर्ता आवास राजोपाध्यायजी, त्यसै गरी लर्डसी गुरुङ, त्यसै गरी प्रकाश राज पाण्डे सर हुनुहुन्छ, एलिसजी, सबै तन्त्रानुरागीहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। र काठमाडौँ उपत्यकाका राजोपाध्याय ब्राह्मणहरूको शाक्त परम्पराका विषयमा आवासजीले जुन प्रवचन प्रस्तुत गर्नुभयो त्यो अत्यन्त सुन्दर प्रस्तुति थियो। त्यसका लागि म उहाँलाई विशेष बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र केही यदि म धेरै विषयमा जान चाहन्न, राजोपाध्याय ब्राह्मणहरूका विषयमा केही कुराहरू यहाँ उठेका थिए। त्यो विषयमा चाहिँ जस्तो अब अहिले भनौँ न राजोपाध्याय ब्राह्मणहरूको अस्तित्व कुन समयदेखि थियो भन्ने विषय यो ऐतिहासिक खोजको विषय हुन सक्छ। तर केही अहिले राजोपाध्याय ब्राह्मणहरूले आफूलाई सुवेदी, भरद्वाज गोत्रीय सुवेदी, गोत्रीय सुवेदी, त्यसै गरी कौशिक गोत्रीय रिमाल र आचार्य, गर्वगोत्रीय आचार्यहरूसँग सम्बद्ध देखाएको त्यो परम्परा पाइन्छ। यद्यपि त्योभन्दा पुरानो पनि हुनसक्छ। यद्यपि यसलाई यदि हामीले सुवेदी, रिमाल र आचार्य थरका गर्वगोत्रीय आचार्यहरू सँग नै राजोपाध्यायहरूको सम्बन्ध हो भने त्यो अर्वाचीन जस्तो लाग्छ। तर अभिलेखहरूमा राजोपाध्यायहरूको अलिक पहिलेदेखि नै पाइएको हुनाले त्यो तथ्य त्यसलाई अलिक पछाडि पनि धकेल्न सकिन्छ। यद्यपि अब यो विषयमा ऐतिहासिक विद्वानहरूले खोजी गर्ने विषय हो, म त्यसमा जान चाहन्न। त्यसपछि शाकद्वीपीय ब्राह्मण शाक्त तन्त्रलाई लिएर रुद्रलक्ष्मी दिदीले जुन प्रश्न उठाउनु भएको थियो, शाकद्वीपीय ब्राह्मण हुन् कि राजोपाध्याय भन्ने विषयमा प्रकाश राज सरले त्यसको उत्तर दिइसक्नु भएको छ। विभिन्न ब्राह्मणहरूको प्रसङ्गको उल्लेखमा शाकद्वीपीय ब्राह्मण, मग ब्राह्मण, इरानबाट आएका मग ब्राह्मणको उल्लेख पाइन्छ। तर नेपालमा भएका ब्राह्मणहरू मग ब्राह्मण या शाकद्वीपीय ब्राह्मण भए जस्तो लाग्दैन भन्ने कुरा सरले जुन गर्नु मेरो त्यसमा सहमति छ। र अब पछिल्लो एउटा प्रश्न उठेको थियो क्रम परम्परा, मतलब काठमाडौँ उपत्यकाको जुन शाक्त परम्परा छ, क्रम विशेष गरी कुब्जिका परम्परा र क्रम परम्परा, त्यो चाहिँ कश्मीरबाट आएको हो अथवा यहीँको हो भन्ने विषयमा चाहिँ मलाई के लाग्छ भने यद्यपि टेक्स्टको कुरा गर्ने हो भने क्रम परम्पराका टेक्स्टहरू कश्मीरमा बढी विकसित भएका छन्। क्रमदर्शनको रूपमा 7औँ शताब्दीदेखि पछाडि प्रशस्त टेक्स्टहरू लेखिएका छन्। तर विक्रम सम्वत 546 को शीलवतीको अभिलेख पाइन्छ, जहाँ चाहिँ क्रम परम्पराबाट उपासना गरिने सर्वाणी देवीको उल्लेख पाइन्छ। क्रम परम्पराकी देवी सर्वाणीको पूजाका लागि, कारण पूजाका लागि चाहिँ गुठी राखिएको, जग्गा राखिएको उल्लेख शीलवतीको अभिलेखमा पाइन्छ, जुन विक्रम सम्वत 546 को अभिलेख हो, शक सम्वत 411 को। त्यसैले परम्परागत रूपमा यहाँको परम्परा चाहिँ क्रम परम्परा भनौँ न, क्रम परम्पराले उपासना गर्ने त्यो परम्परा नेपालमा पहिलेदेखि थियो भन्ने देखिन्छ। तर हामीले यसलाई चाहिँ शास्त्रीय किताब भनौँ टेक्स्टहरू हेर्ने हो भने त्यो कश्मीरमा बढी विकसित भएका छन् र कश्मीरमा त्यो लेखिएको धेरै पाइन्छ। र 9औँ शताब्दीतिरको निशाटन तन्त्रमा गुह्यकालीको प्रसङ्ग आएको छ। त्यस हिसाबले नेपालको परम्परा अत्यन्त प्राचीन थियो र नेपाली परम्परा का विषयमा कश्मीरका विद्वानहरूलाई जानकारी थियो र त्यो परम्परासँग सम्बद्ध कुराहरू उनीहरूले पनि लेखेको हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले अब त्यसको चाहिँ अलिकति गम्भीर अध्ययन गर्नु आवश्यक छ र उताको परम्परा र यहाँको परम्परा जोडेर हामीले हेऱ्यौँ भने सायद त्यो विषयमा केही नयाँ कुराहरू आउन सक्छन्। र म यहाँ अर्को एउटा कुरा के जोड्न चाहन्छु यहाँहरूलाई भने, जस्तो आवासजीले राजोपाध्याय ब्राह्मणहरूको शाक्त परम्पराको विषयमा जुन उल्लेख गर्नुभयो, त्यसै गरी अरू जस्तो गुरुङ समुदायबाट पनि, त्यसै गरी नेवा समुदायभित्रै पनि अरू जातिहरूका पनि यस किसिमका केही श्रृङ्खलाहरू आए भने ती विभिन्न जातिहरू समुदायहरूको चाहिँ शाक्त परम्पराका विषयमा, उहाँहरूको साधना परम्पराका विषयमा केही जानकारी भयो भने त्यसले चाहिँ हाम्रो शाक्त परम्पराको विकास, त्यसको चाहिँ विषयमा थप अध्ययन हुनेछ, थप जानकारी प्राप्त हुनेछ र त्यसले हाम्रो परम्परालाई कसरी संरक्षण गर्न सक्छौँ हामी, अहिले जुन प्रकारको प्रहार हामीमाथि भइरहेको छ त्यसलाई कसरी हामी संरक्षण गर्न सक्छौँ, सम्वर्धन गर्न सक्छौँ भन्ने दिशामा केही नयाँ कामहरू पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले आगामी दिनहरूमा यस किसिमका प्रयासहरू पक्कै हुनेछन्, त्यो म चाहिँ कामना गर्न चाहन्छु। र अब एउटा कुरा यहाँ अहिले उठेको थियो, आवासीले भन्नुभएको थियो, जस्तो कुब्जिका चाहिँ जस्तो त्रिक परम्परामा परा, परा, परा र अपराको जुन उल्लेख आउँछ त्यसमा चाहिँ कुब्जिका चाहिँ रतिशेखर, कुब्जिकाका भैरव चाहिँ रतिशेखर हुन् अथवा नवात्मा भैरव हुन् भन्ने विषयमा अब यो चाहिँ अब भनौँ न परम्परागत साधकहरूलाई विशेष थाहा हुन्छ जस्तो लाग्छ। जस्तो अब कतिपय कुराहरूमा जस्तो विज्ञान भैरवमा भैरव को हुन् भन्ने प्रसङ्ग पहिलो उसमा चाहिँ प्रश्न उठेको छ, उनी नवात्मा भैरव हुन् कि अथवा के हुन् इत्यादि प्रसङ्गमा नवात्मा भैरवको कुरा आएको छ। र अब धेरै कुराहरू जस्तो भनौँ न, अब तपाईँको कुब्जिकालाई सिद्धयोगेश्वरी, किन सिद्धयोगेश्वरी मत चाहिँ सिद्धयोगेश्वरी मत त्रिक परम्परामा सिद्धयोगेश्वरी मत इत्यादि कुरा आउँछ। मालिनी विजयोत्तरको मत, सिद्धयोगेश्वरी मतको कुरा त्यो आएको छ। र सिद्धयोगेश्वरी एउटा के अरे कुब्जिकाको तेस्रो मुखमा को रूपमा चाहिँ सिद्धयोगेश्वरी मुख भनेर चाहिँ पाण्डुरङ्गकी सिद्धयोगेश्वरी वक्त्र भन्ने उल्लेख आएको हुनाले सिद्धयोगेश्वरी नै कुब्जिका हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले अब यो विषयमा चाहिँ मलाई त्यस्तो विशेष ज्ञान छैन। यो चाहिँ साधकहरूले पत्ता लगाउने कुरा हो अथवा उहाँहरूको त्यो परम्पराले कतिसम्म बाहिर त्यसलाई प्रकाशमा ल्याउन सकिन्छ, त्यो उहाँहरूले प्रयास गर्नु भने यो कुराहरू पनि बाहिर आउला। त्यसैले अब म के भन्न चाहन्छु अन्तिममा भन्दाखेरिमा आभासजीलाई बधाई दिन चाहन्छु। उहाँले यो विषयलाई बाहिर ल्याइदिनु भयो र वास्तवमा राजोपाध्याय ब्राह्मणहरूको जुन शाक्त परम्परा छ त्यो परम्पराको विषयमा केही प्रकाश पारिदिनु भयो, त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्ण तन्त्रप्रति माया गर्ने, तन्त्रप्रति रुचि राख्ने, तन्त्र साधक, तन्त्रमा कलम चलाउने तन्त्रविदहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी कार्यक्रमहरू पनि यसै गरी निरन्तर चलिरहोस्, यी श्रृङ्खलाहरू यसै गरी चलिरहन् र तन्त्रका प्रति थप जिज्ञासा र तन्त्रका प्रति देखिएका भ्रमहरू चिर्दै हामीले यसलाई एउटा विशुद्ध ज्ञान, एउटा विज्ञानको रूपमा चाहिँ तन्त्र हो भन्ने कुरा जनमानसमा स्थापित गर्न सकौँ र यो परम्पराप्रति चाहिँ एउटा माया र स्नेहको भावना चाहिँ उद्भावना होस् सबैको मनस्थितिमा भन्ने कामना गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।